त विश्वमा पहिलो घटना हो, विश्वमा पहिलो घटना हो, विश्वमा पहिलो घटना हो।
विश्वमा पहिलो घटना घट्यो डाक्टर साहब अहिले
मैले तपाईँलाई भने कर हटेको विश्वको पहिलो घटना हो, पहिलोचोटि हो।
प्रधानमन्त्रीको फेसबुक स्टाटसबाट कर घटेको यो संसारमै पहिलोचोटि भयो यस्तो अचम्म। होटलमा खाएको खानाले पखाला चलायो यहाँ अहिले।
हो, पखाला चला
बालेन र स्वर्णिमको बिचमा राम्रो सम्बन्ध छैन भन्ने कुरा गाई गुई मजाले चल्यो होइन।
हो,
रवि लामिछानेलाई भेट्न बालेन 4 घन्टा पछि स्वर्णिम वाग्लेले एक रातै बिताए दूषित होटलमा भनेको ती चिजहरू चाहिँ प्रमाणित भयो होइन त।
हो, लगभग त्यो देखियो त।
बालेन शाह र स्वर्णिम वाग्लेको बिचमा राम्रो सम्बन्ध रहन्छ भन्ने कुरा त छरपष्ट भयो।
हाम्रो चाहिँ एक्सप्रेस गाडी हो, यो चाहिँ गन्तव्यमा नपुगी रोकिँदैन भन्नुहुन्थ्यो। यो त ब्रेक बिनाको गाडी पो रहेछ, जताततै घ्याच्चा हुँदै फेरि रोकिने मात्रै होइन त ब्याक आयो यो गाडी त, हरेक ठाउँमा ब्याक आयो क्या, स्टेसनै पछि ब्याक आयो।
राजनीतिक विश्लेषक अर्थशास्त्री प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। आज उहाँको विषय नै सम्बन्धित परेको छ। हुन त हामी सबै विषयमा कुराकानी गरिरहेका छौँ समसामयिक राजनीतिक विषयमा। आजको कुराकानी चाहिँ विशेष गरी उहाँले नै पढ्नुभएको विषय भनौँ न, करमा नै उहाँले पिएचडी गर्नुभयो डाक्टर दङ्गालले, त्यो विषयमा हामी कुराकानी गर्छौँ। डाक्टर साहब हजुरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब आज संयोगले डाक्टर साहबले पढेकै विषय पर्यो, डाक्टर साहबले करमा नै पिएचडी गर्नुभयो। यो करकै विषयले अहिले बजार तातिराखेको छ। अब बजेटमा अर्थमन्त्रीले केही करहरू लिएर आए, जस्तो अहिले चर्चामा रहेको समता करकै बारेमा कुराकानी गरौँ न। उनले शिक्षा र स्वास्थ्यमा 3-3% चाहिँ समता कर लाग्ने, खास गरी निजी स्वास्थ्य र निजी शिक्षामा भनौँ न होइन लाए। यो विषय लामो समय भयो कुरा उठ्यो, त्यो बेलामा पनि विरोध भयो, तर लगभग यो कोर्स नै सकिएपछि भनौँ न एक किसिमले संसदबाट बजेट पारित भएर बजेट कार्यान्वयनमा समेत गइसके पछाडि एकाएक एउटा स्टाटस आयो, कहाँबाट? प्रधानमन्त्रीको फेसबुकबाट, ल यो 3% कर चाहिँ मैले हटाइदिएँ भन्ने खालको आयो। यसलाई कसरी हेर्ने राख्छ? एउटा प्रक्रियाका बारेमा कुराकानी गरौँ अनि अर्को चाहिँ यो ल्याउने यिनीहरूको नियतका बारेमा कुराकानी गरौँ। प्रधानमन्त्रीले फेसबुक स्टाटसबाट हटाउनु मिल्ने हो कर के के हो डाक्टर साहब?
यस्तो छ, यो चाहिँ तपाईँलाई धन्यवाद किन मेरो आफ्नै विषय पारेर मलाई अवसर दिनुभयो। अब मैले लगभग विद्यावारिधि गर्न 5 वर्ष कर पढेँ, मैले करको नीति पढेँ, मैले नियम पढेँ, कानुन पढेँ, सबै अरू करका सिद्धान्तहरू त सामान्य हुने नै भइहाले। तर मैले अहिलेसम्म कसैको व्यक्तिले करको दरमा परिवर्तन गर्ने भन्ने चाहिँ कहीँ पनि पढिनँ र कुनै पनि देशको प्र्याक्टिस छैन, हामी कहाँ पनि अहिलेसम्म त्यो प्र्याक्टिस छैन र नियम कानुनमा पनि त्यो छैन। र अब यसलाई दुई तिन कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिला यो कर जुन आउनु गलत ढङ्गले आयो, किनभने तपाईँको शिक्षा र स्वास्थ्य भनेको चाहिँ मान्छेका हाम्रा मौलिक अधिकारहरू हुन्। मौलिक अधिकारमा नै कर लाएर आउने प्रक्रिया नै गलत ढङ्गले आएको थियो, किनभने यति धेरै कर लगाउने अन्य ठाउँहरू छुटेका छन्। हामीले पहिला पनि विगतमा धेरैपटक कुरा गऱ्यौँ र कर धेरै भयो चाहिँ जनताका दैनिक जीवन उपभोग्य वस्तु लगायतका चिजहरू शिक्षा स्वास्थ्यमा, राइडर सेयरिङमा भयो होइन, विद्युतमा कर लाग्यो भनेर कुरा गर्दा अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने कहाँ लाउने त देखाइदिनुहोस् न, कर त यहीँ लाउने हो भन्नुभयो। अब पहिलो कुरो त उहाँ विद्वानमा पनि महाविद्वान, उहाँले आफै जान्नुपर्छ कहाँ कर लाउनुपर्छ भनेर। दोस्रो कुरा उहाँलाई चाहिन्छ भने हामी 50औँ ठाउँहरू 100औँ ठाउँहरू कर लगाउने ठाउँ देखाइदिन्छौँ, जुन 2 खर्ब पुगेको छैन त्यो देखाउन सकिन्छ। एउटा त्यहाँनिर उहाँको कमजोरी देखिन्छ। दोस्रो कुरा उहाँले जुन लिएर आउनुभयो, उहाँहरूले भनौँ न सरकार त उहाँहरूको हो नि त, उहाँहरूले लिएर आउँदा सल्लाह गरेर लिएर आउनुभएको भन्नुभएको छ अहिले पनि, र हामीले बुझ्दा पनि त्यो त सरकारले सल्लाह गरेर ल्यायो भन्ने बुझिन्छ। त्यो बेला ल्याउँदा नै यस्तो पश्चगामी करहरू ल्याउनु हुँदैन थियो होइन। तपाईँको हाम्रा दैनिक जीवनमा जस्तै एउटा शिक्षामा लगाउने कर भनेको त शिक्षामा चाहिँ प्राइभेट स्कुलमा पढाउने सबै चाहिँ वर्षको 12-15 लाख कमाउने चाहिँ हुँदैनन्, सबै धनी हुँदैनन्। अहिलेको कस्तो छ हाम्रो ट्रेन्ड, ग्राउन्ड रियालिटी थाहा नभएको अवस्था हो यो। ग्राउन्ड रियालिटी के छ भनेदेखि तपाईँको दैनिक ज्यालादारी गरेर काम गरेर बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने खालको परिवारले पनि अहिले आफ्नो बच्चालाई अङ्ग्रेजी स्कुलै पठाउँ, टाई लगाएर पठाउँ भन्ने उसले चाहना राख्छ र बच्चा पनि जान मान्दैन सरकारी स्कुल, त्यहीँ जान खोज्छ। त्यो अवस्थामा बनीबुतो गर्नेहरूले पनि अहिले बोर्डिङ पढाइराखेको सन्दर्भमा हामीले त्यहाँ लगेर कर लगाइदिँदा त्यो आफैमा राम्रो अवस्था होइन। अब स्वास्थ्यमा तपाईँ जानुभयो भने पनि तपाईँ बिरामीको अवस्था कस्तो हुन्छ भने तपाईँ कुन प्रकृतिको बिरामी हुनुहुन्छ त्यसमा तपाईँको उपचार भर पर्छ। एकदम तुरुन्तको तुरुन्त जति सक्दो चाँडो हस्पिटल लानुपर्ने भयो भने कसैले पनि सरकारी हस्पिटल खोज्दैन, नजिकै जुन छ त्यही लैजान्छ। नजिकै प्राइभेटमा जाने बित्तिकै उसले 3% एक्स्ट्रा तिर्नु परेपछि त ऊ के भयो त मारमा त पऱ्यो, गरिब मारमा पऱ्यो। एउटा अर्को कुरो चाहिँ हस्पिटलहरूमा चाहिँ प्राइभेटमा पनि तपाईँको एम्बुलेन्स र शववाहनहरू हुन्छ, अनि शववाहनलाई एम्बुलेन्सलाई कर लाउनु हो भने मृत्यु शय्यामा गएको मान्छेलाई कर लाउने वा मृत्यु पश्चात कर लाउने भनेपछि यो त आफै दुःखद कुरा भयो नि त होइन। शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले केही गर्छ कल्याणकारी राज्यमा भनिरहेको बेलामा त्यही ठाउँमा लगेर कर थोपर्दिँदा पहिले प्रक्रिया यो गलत थियो, यो 3-4 ठाउँमा आउने कर मिलेको थिएन, त्यो एउटा प्रक्रिया भयो। र अहिले जुन हटाइयो, अब हटाएको अर्को पाटो भयो। हटाएको पाटो चाहिँ हट्नु चाहिँ आफैमा के हो त, राम्रो कुरा हो होइन। कर गलत तरिकाले उहाँहरूले ल्याउनु भएको थियो, त्यसलाई हाम्रो जनविरोध तपाईँ हाम्रो कारणले गर्दाखेरि हट्या हो, यो अर्को कारणले होइन। उहाँका समर्थकहरूले त के गर्नुभएको थियो भने कर लाउँदा पनि वावा भन्नुभएको थियो, उहाँहरू हटाउँदा पनि वावा भनिराख्नु भएको छ होइन। प्रक्रिया नमिलाई हटाउँदा पनि वावा भनिराख्नु भएको छ। त्यसकारण उहाँहरूबाट त यो आएको होइन। तपाईँ हामीले गलत गर्दैछ सरकार, सही बाटोमा हिँड्नुहोस् भनेर पटक पटकको ताके त जनताले गरेको कारणले यो हट्न पुग्यो। तर हट्नुपर्ने चिज तर गलत प्रक्रियाबाट हटो, त्यो मात्रै भन्ने कुरा हो। किन गलत प्रक्रियाबाट हटो भने संसदले पास गरेर राष्ट्रपतिले प्रमाणित गरिसकेको चाहिँ बजेट कसैको एउटा स्ट्याटसबाट हट्छ, यो त विश्वमा पहिलो घटना हो।
विश्वमा पहिलो घटना घटिरहेको छ अहिले।
विश्वमा पहिलो घटना हो, विश्वमा पहिलो घटना हो। मैले तपाईँलाई भने कर हटेको विश्वको पहिलो घटना हो, पहिलोचोटि हो।
प्रधानमन्त्रीको फेसबुक स्टाटसबाट कर घटेको यो संसारमै पहिलोचोटि भयो यस्तो अचम्म।
हटेको छैन है, फेरि भ्रममा कोही पनि नपरे हुन्छ, हटेको छैन।
होइन, त्यो त अब प्रक्रिया पुरा होला, तर घोषणा गर्नुभयो नि त प्रधानमन्त्रीले त्यो कुरा त।
अब म तपाईँलाई भनिदिन्छु, मैले हो यो काम म गलत भयो, तपाईँलाई हट्नु आफैमा राम्रो कुरा हो भनिरहेको छु। फेरि यसलाई कर हटाएको तनाव भएछ भन्लान् कतिपय मान्छेले, हट्नु आफैमा राम्रो कुरा हो, तर प्रक्रियाको ढङ्गले नहट्दा नराम्रो भयो। तपाईँलाई म भन्छु यसको प्रक्रिया के हुन्थ्यो, हरेकको प्रक्रिया हुन्छ होइन र। तपाईँ भोक लाग्यो भनेर खाना त मुखैले खाने हो नि त, अन्य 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 चाहिँ चिज अन्य ठाउँबाट त खान मिल्दैन। जतिसुकै तपाईँलाई भोक लाग्यो भने खाने चाहिँ मुखैबाट हो। त्यसले गर्दाखेरि यो के हुनुपर्थ्यो त भन्दा तपाईँलाई आर्थिक ऐनको दफा 18 को उपदफा 1 र 2 कोड गर्ने हो भने त्यहाँ के भनिएको छ भने सरकारले आवश्यक ठानेमा तपाईँको कर आंशिक वा पूर्ण रूपमा हटाउन सक्छ। तर हटाउने प्रक्रिया के हो त भन्दाखेरि लाइन मिनिस्ट्रीसहित बसेर तपाईँको चाहिँ क्याबिनेटले अथवा मन्त्री परिषदको निर्णय गरेर त्यो निर्णय चाहिँ तपाईँको चाहिँ राजपत्रमा प्रकाशित गरेर अनि त्यसलाई तल सर्कुलर गरेर अनि हट्ने प्रक्रिया चाहिँ त्यो हो। त्यो प्रक्रियाबाट जानु पर्थ्यो, त्यो प्रक्रियाबाट जान सकेको भए सहज हुन्थ्यो एउटा कुरा। अर्को प्रक्रिया मिचियो यहाँ होइन,
त्यसो यसो गरौँ न, यसलाई सजिलो, अब हामी यस्तो धेरै टेक्निकल टर्म्सहरू बुझ्दैनौँ होइन, यसलाई हेर्दाखेरि हटाउनै नमिल्ने, हटाउन नपाइने भन्ने पनि छैन, पाइन्छ होइन त।
त्यो चाहिँ होइन, छैन त्यो छैन।
जस्तो संसदबाट पास होस् कि राष्ट्रपतिले प्रमाणीकरण भएर कार्यान्वयनमा गइसकेको कर पनि हटाउन चाहिँ पाइन्छ, त्यो विधि छ हामीसँग,
पाइन्छ। मैले तपाईँलाई दफा नै भने दफा 18 आर्थिक ऐनको दफा 18 मा हटाउन पाइन्छ आंशिक वा पूर्ण रूपमा
हटाउनलाई पाइयो। खालि हटाउने प्रक्रियामाथि मात्र प्रश्न हाम्रो अहिले हो नि त डाक्टर साहब।
हो। तपाईँलाई म भनौँ है, हरेक वर्ष हटेको छ नि यो, हामीले चर्चा नगरेर त पुस मसान्तमा चाहिँ बजेट घट्दैन र कर राजस्वको लक्ष्य पनि घट्छ होइन, बजेट पनि घट्छ, त्यो पनि त्यही ऐनमा टेकेर घट्या त हो नि। हरेक पुसमा तपाईँ अब अहिले पुसमा पनि फेरि अहिले जुन बजेट छ नि अहिलेको, त्यो राजस्व र बजेट दुइटै फेरि त्यसको परिमार्जन हुन्छ हो। त्यही प्रक्रियाले यो पनि परिमार्जन गर्न पाइन्छ, तर प्रक्रियाभन्दा बाहिरबाट गएर परिमार्जन गर्दा अघि मैले भनेको उदाहरण चाहिँ मुखबाट खानुको सट्टामा अन्य ठाउँहरूबाट खाँदा हामीलाई जे असर पर्छ यसको असर त्यही हो। यो चाहिँ स्वर्णिमजीसँग बसेर अथवा अर्थमन्त्रीसँग बसेर सल्लाह गरेर ल यो चाहिँ धेरै विवाद भयो यसलाई हटाउँ भनेर हटाएर अघिको प्रक्रियाबाट हटाए। हुन त अहिले 3 बजी मन्त्री परिषदको बैठक बस्दैछ, सायद त्यही हटाउनलाई होला, त्यो राम्रो अरू अरू पनि होला निर्णय, त्यो एउटा निर्णय हुँदै होला अथवा भइसक्यो यतिखेरसम्म, त्यो आफैमा अब चाहिँ राम्रो हुन्छ। तर के हो त भन्दा अगाडि नै उहाँले स्ट्याटस लेखिदिँदाखेरि के भयो त भन्दा म नै अलिन अल हुँ, एकातिर अब एउटा चाहिँ विद्वान महाविद्वान भनेका अर्थमन्त्रीलाई पनि त्यसले ठेस लाग्यो नि त, उहाँले लिएर आएको। उहाँ त मलाई लाग्छ त्यो प्रधानमन्त्रीले स्ट्याटस लेख्ने बेलासम्म पनि मैले लगाएको यो कर ठिक थियो भनेर त्यसको एडभोकेसी गरिरहेको हुनुहुन्थ्यो होला जस्तो लाग्छ। केही घन्टा अगाडि त उहाँ यो कर ठिक छ किनभने यो मैले चाहिँ राम्रोको लागि ल्याएको, प्राइभेट स्कुललाई लगाएर यसलाई सरकारीतिर चाहिँ त्यो खर्च चाहिँ मैले स्थानान्तरण गर्न खोजेको भनेर 1-2 घन्टा अगाडिसम्म भनि नै राख्नु भएको थियो कतिपय ठाउँहरूमा।
डाक्टर साहब त्यसो यसलाई क्लियर गरिदिउँ, यो कर हटाउनै पर्ने थियो होइन त, यो 3% यसमा पनि क्लियर, यसको पनि क्लियर छ होइन।
पर्ने थियो, गलत तरिकाले आएको थियो, हटाउनु पर्ने थियो। हो
यो जनताको ढाड सेक्ने गरी आएको 3% समता करको नाममा शिक्षा र स्वास्थ्यमा जे कर लगायो यो सरासर गल्ती थियो होइन, जनताको ढाड भाँच्ने गरी ल्याएको थियो, हटाउनै पर्थ्यो, हटायो, त्यो ठिक छ।
हो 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 थियो, हो हो हटायो
तर हटाउने कसरी भन्ने पनि प्रक्रिया छ नि त।
बिना प्रक्रिया हो हो हो
जसरी भात हामीले मुखैबाट खान्छौँ भने जस्तै त्यसका पनि प्रक्रिया छ, ड्यु प्रोसेसलाई फलो गर्नु पर्थ्यो।
हो हो विधि र प्रक्रिया हुन्छ। हो
यसरी हटाउने चाहिँ प्रधानमन्त्रीले फरमान जारी गरेर मैले हटाइदिएँ ल भनेर फेसबुक स्ट्याटस लेखेर होइन भन्ने मात्र एउटा अब्जेक्सन डाक्टर साहबको।
हो हो
तर यहाँभित्रको यो त एउटा प्रक्रियाका कुराकानी भयो, तर हरेक कुराले किनकि सन्देश त छोडिरहेको छ। बालेन्द्र शाहले स्ट्याटस लेखेर कर हटाएको जानकारी गराउनुभन्दा केही घन्टा अगाडिसम्म पनि हाम्रा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले चाहिँ यो कर किन ठिक थियो भनेर एडभोकेसी गरिराखेका थिए क्या डाक्टर साहब?
गर गर हो
यो चाहिँ के हो त? यो जवाफ त तपाईँ हामीलाई भन्दा पनि बालेन्द्र शाहले स्वर्णिम वाग्लेको गालामा तोरीको फुल देख्ने गरी हाने झापड होइन डाक्टर साहब?
हो यो चाहिँ यो यस्तो हो, केही दिन अगाडिबाट नै अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा जुन एक किसिमको कन्फ्लिक्ट सुरु भएको थियो त्यसको उत्कर्ष अवस्था हो यो, मैले त्यसरी बुझेको छु।
यसरी हेर्ने कि नहेर्ने?
किनभने उहाँहरू दुईजना चाहिँ कतातिर होटल दूषित भन्नेमा गएर, स्वर्णिमज्यूको आफ्नै होटल भन्ने सुनेको छु, सभापतिमा गएर बस्नुभयो, उहाँहरू बस्नुभयो, हो हो पखाला चला यहाँ एक खालको चलिरहेको थियो, त्यसकारण उहाँहरूको बिचमा ग्याप थियो।
रवि लामिछाने र हो दूषित होटलमा खाएको खानाले पहला चलायो यहाँ अहिले।
कता हो पनि स्वर्णिमजीले चाहिँ प्रधानमन्त्री पनि मन्त्रीहरू सांसदहरू चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो होइन, ती कुराहरू अलिअलि आइरहेका थिए। तर त्यही बिचमा प्रधानमन्त्रीले चाहिँ म अलि न अलो हो, म कानुनभन्दा माथि हो, म चाहिँ संसदभन्दा माथि हो, म चाहिँ राष्ट्रपतिले प्रमाणित गरेको भन्दा पनि माथि हो, मैले हटाइदिएँ भनेर उहाँले फेसबुक स्ट्याटस लेखिदिनु भयो। उहाँले फेसबुक स्ट्याटस लेख्न नपाइने होइन, तर धेरै जनता तपाईँहरूबाट चाहिँ यस्तो खालको समस्या आयो, त्यसकारण हामी यसमा चाहिँ पुनर्विचार गर्दैछौँ, तपाईँहरू यसमा धेरै समस्या लिनु पर्दैन भनेरसम्म लेख्न पाइन्छ। एउटा कुरा। अर्को कुरा, कहिले करको बारेमा निर्णय नभइकन चुहावट गर्न पनि पाइँदैन। हेर्नुहोस्, आर्थिक ऐनले त्यो भन्छ, अगाडि नै चुहावट यो कर हट्छ भन्ने चुहावट भयो। तपाईँ जस्तै यसले त सङ्कट ल्यायो नि त, अहिले तपाईँ अर्थ मन्त्रालयका कर्मचारीहरू पनि के गर्ने भन्ने अन्यलमा छन्। हस्पिटलहरूमा चाहिँ प्रधानमन्त्रीले हटाएको कर किन लिने भनेर पेसेन्ट झगडा गरिरहेछ। अहिले नहटाइन्जेल त उसले नलिन भन्नै पाउँदैन, किन उसले लिएन भने त सरकारलाई भोलि यो स्ट्याटसमै सीमित भयो भने त सरकारलाई त तिर्नुपर्छ, मन्त्री परिषदबाट निर्णय कानुनमा त गएको छैन, कानुनमा त नपछि त हुँदैन। त्यसले गर्दा यहाँ अहिले यस्तो अन्यल र शिक्षा र स्वास्थ्य दुइटामा यति धेरै अन्यल छ आज दिनभरि। बस शिक्षामा त ल ठिक छ, लामो समयसम्म हो, विद्यार्थीले अहिले फी नतिर्ला, अहिले तिरो भने पनि अर्को महिनामा फी तिरमा मिलाउँला, किनभने सरकारलाई तिरेको हुँदैन। तर स्वास्थ्यमा त त्यस्तो हुँदैन, उपचार गर्ने पेसेन्ट आज आउँछ भोलि त जान्छ। अब हेर्नुहोस् न यहाँ अन्यल कसरी आइरहेछ, त्यो अन्यल त आयो। अर्को कुरा चाहिँ कि मोनिटाइजै फेसबुकलाई गर्नको लागि नै उहाँले त्यो गर्नुभएको भए त्यो पनि आफैमा राम्रो कुरा चाहिँ होइन। त्यसले गर्दा उहाँले एउटा विधि प्रक्रिया पद्धतिमा नहिँडेर म नै सबै कुरा हो, मैले गरेपछि हुन्छ, तँलाई देखिस् त म जसलाई पनि यस्तै गरिकन देखाइदिन्छु। अझ कस्तो अचम्म छ भने हाम्रा साथीहरू हिजो स्वर्णिमजीलाई चाहिँ एकदमै पुरै गोल्डेन बनाइराखेका साथीहरूले आज के लेख्दै हुनुहुन्थ्यो भने जोसुकै पनि बालेनसँग टक्कर लिने मान्छे खरानी हुन्छ, पहिलाका पूर्व तिनवटा प्रधानमन्त्रीहरू खरानी भए, अब स्वर्णिमको पालो हो खरानी हुने भनेर पनि उहाँहरूले लेख्नु भएको, लेखिराख्नु देखाएको थिएँ क्या मैले अघि बिहान। यो खालको चाहिँ यो समाजमा दूषित फैलाउने कुरा हो क्या, किनभने अहिले हो स्वर्णिमजीका धेरै कमी कमजोरीहरू देखिन्छन्, भए पनि स्टिल उहाँ जनताले चुनेर पठाएको र अर्थमन्त्री त हो नि त। त्यो खालको प्रक्रियामा जाँदाखेरि चाहिँ
अनि त्यो एउटा आयाम हो। जस पछिल्लो एक हप्ता यता के हल्ला चल्यो भने बालेन र स्वर्णिमको बिचमा राम्रो सम्बन्ध छैन भन्ने कुरा गाई गुई मजाले चल्यो होइन।
हो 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 हो
रवि लामिछानेलाई भेट्न बालेन शाह रन्डा बसे, स्वर्णिम वाग्लेले एक रातै बिताए दूषित होटलमा भनेको ती चिजहरू चाहिँ प्रमाणित भयो होइन त।
हो हो लगभग त्यो देखियो त।
बालेन शाह र स्वर्णिम वाग्लेको बिचमा राम्रो सम्बन्ध रहन्छ भन्ने कुरा त सरपष्ट भयो।
हो
नभए त उहाँ यसलाई एउटा प्रक्रियागत रूपमा जसले ल्यायो उसैलाई हटाएर स्वर्णिमकै स्ट्याटसबाट ल्याए भए भइहाल्थ्यो नि।
सुन्नु न, हो स्वर्णिमजीले स्टाटस, स्वर्णिमजीले पनि स्टाटस लेख्नु भने राम्रो चाहिँ मानिँदैन, तर पनि स्वर्णिमजीले जनताबाट यो धेरै विरोध आएको विषय भएको हुनाले मन्त्री परिषद बसेर यसलाई कुनै न कुनै निर्णय गर्छ। अहिले तपाईँहरू यो विषयमा खासै धेरै तनाव नलिनुहोस् भनेर स्वर्णिमजीले आफै भनिदिनु भयो भने त्यो चाहिँ विधि प्रक्रिया र भोलिका दिनमा राम्रो हुने र राम्रो सुनिने हुन्थ्यो। म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु। अहिले तपाईँले हेर्नु भने निजी क्षेत्र यति धेरै त्रसित छ, किन त्रसित छ त भन्दाखेरि संसदले पास गरेको त प्रधानमन्त्रीले स्ट्याटसबाट हटाउनुहुन्छ भने तपाईँ निजी क्षेत्रलाई कसरी ढुक्क पार्न सक्नुहुन्छ? अथवा संसदबाट भएको निर्णय पनि त प्रधानमन्त्रीको स्ट्याटसले हट्छ भने लगानीकर्ता, निजी क्षेत्र अनि सारा मान्छेहरू जसले कानुन ल बुझेको छ त्यो मान्छे त त्यसै पनि कन्फ्युज हुने, त्यसै डराउने, त्यसै त्रसित हुने भएन। अहिले निजी क्षेत्र त्यो स्ट्याटसले बुझ्ने निजी क्षेत्र आफै त्रसित छ, किनभने तपाईँको चाहिँ आर्थिक ऐन नियममा यो कुरा आइरहेछ, बजेटमा यो पास भएर म यसरी जान्छु भन्यो, अब प्रधानमन्त्रीजीलाई त्यो मन परेन भने उहाँले स्ट्याटस लेखेर हटाइदिनुहुन्छ।
तर मान्छेले त वाह वाह गरिरहेको छ नि त, वाह बालेन, वाह बालेन प्रधानमन्त्री भनेको त यस्तो हुनुपर्छ, जनताको आवाज सुन्ने।
हो यही
उनले लेखेका पनि छन् त्यहाँनिर, हाम्रो त नागरिकले बनाएको सरकार हो यो, नागरिकले जे भन्छ त्यही अनुसार चल्ने हो, नागरिकले मन परेन भने हामीले क्यान्सल गरिदिउँ भनेर उहाँले लेख्नु भएको छ नि त। त्यहाँ जनताको आवाज सुनेर हटाइदिनु भएको रहेछ।
यो भ्याभ्या गर्ने साथीहरूलाई त यस्तो छ, त्यो भ्याभ्या गर्ने साथीहरू त अस्ति 3% कर ल्याउँदा पनि वावा नै गर्नुभयो, अहिले हटाउँदा पनि वावा नै गर्नुभयो।
प्रशंसा देख्नुभयो नि, उहाँको ताली बजिरहेछ अहिले।
3% कर लगाउँदा पनि ठिक भन्नुभयो, हटाउँदा पनि ठिक भन्नुभयो। उहाँहरूको शब्दकोशलाई त अब मान्नपर्छ त्यो अर्थमा होइन। त्यसले गर्दा उहाँहरूको त कुरै नगरौँ। उहाँले न विधि बुझ्नु भएको छ, न पद्धति बुझ्नु भएको छ, न विधि बुझ्न खोज्नुहुन्छ, न पद्धति बुझ्न खोज्नुहुन्छ। यदि प्रधानमन्त्री वावा हुनुहुन्थ्यो भने अस्ति नल्याउनु नि त, कति दिन भएर ल्याएको, कति भयो भन्नुहोस् त।
फेरि अचम्म चाहिँ कस्तो छ भने यहाँ डाक्टर साहब, यहाँ हटायो रे भनेर वाह वाह गरिरहेछन्। अरे यार, हटायो त कसले, उसैले ल्याएको त हटायो, उसले ल्याउने किन, उसले ल्यायो किन जनताको ढाड सेक्ने गरी 3% भनेर कोही प्रश्न सोध्दैन।
हो, त्यही त म भनिरहेको छु। हो,
यहाँ हटाएकोमा चाहिँ वाह वाह छ यहाँ।
त्यत्तिको इन्जिनियरले जनताको ढाड सेकिन्छ भन्ने जानेको भए किन ल्याउनु, एउटा कुरा। अर्को कुरा नि, त्यही भएर मैले के भन्छु भने हरेक कुरा चाहिँ सरकारवालासँग बस्नुपर्छ भनेको कारण यो हो क्या। त्यतिखेर निजी शिक्षा जसले चलाइराखेका छन्, निजी शिक्षाका स्टेक होल्डरसँग बसेर यो करको इम्प्याक्ट के हुन्छ भनेर उनीहरूसँग सल्लाह गरेर ल्याएको भए यो अवस्था आउँदैन थियो, एक। दोस्रो, निजी क्षेत्रका स्वास्थ्य जसले स्वास्थ्य सञ्चालन गरिरहेछन् उनीहरूसँग बसेर ल्याएको भए पनि यो अवस्थाको सृजना हुँदैन थियो। अर्को कुरा पनि सरकार गलत बाटोमा के हिँड्दैछ भने अहिले उसले कुनै पनि पार्टीसँग कहीँ सहकार्य गरेको छैन। हेर्नु होला, अहिले सानो छ त्यो पार्टी, भोलि ठुलो पनि हुनसक्छ, भोलि अर्को शक्ति पनि आउन सक्छ। सहकार्यको वातावरण त सिद्धिएको अवस्था छ नि त। त्यसले गर्दाखेरि हिजो उहाँहरू चाहिँ एक महिनामा फिर्ता गर्ने चिज एक महिना अगाडि यो चाहिँ जनताको लागि यसले ढाड सेक्छ, जनताको लागि यो राम्रो हुँदैन, जनताले यसलाई पचाउँदैनन्, सरकारवालाले पचाएनन् भन्ने त एक महिना अघि थाहा पाउनु पर्थ्यो नि त। त्यत्तिका चाहिँ पिएचडी गरेका चाहिँ विद्वानहरू हार्वर्ड पढेको भनेको छ, तपाईँको चाहिँ एडिबीमा काम गरेको भनेर भनेको छ होइन, अनि यता इन्जिनियर भनेर भनेको छ। अनि त्यो लेभलको मान्छेहरूले एक महिनापछि के हुँदैछ र त्यसको ग्राउन्ड रियालिटी के हो भन्ने कुरा पनि थाहा पाउँदैन भने तपाईँ भन्नुहोस् न, यहाँ त अब यो सबै हल्लै हल्ला हो नि त, हल्लैमा चल्यो नि त।
त्यो त उनीहरूलाई त अहिले त पश्चाताप लाग्नुपर्ने, लाज लाग्नुपर्ने, ताली खाएर हिँडेका छन् साथीहरू, मजाले ताली पचाइराखेका छन्, वा यस्तो हुनुपर्छ सरकार, यस्तो हुनुपर्छ प्रधानमन्त्री, नयाँ काम गरे जस्तो कि आफैले कर ल्याउने, आफैले हटाउने अनि ताली खाने डाक्टर साहब।
हो, तपाईँलाई म सिरियस, एकदमै सिरियस कुरा म भनिदिन्छु। उहाँहरूकै कारणले सरकार चाहिँ पटक पटक समस्यामा परेको छ। त्यो अन्धभक्तहरू जसले चाहिँ सबैमा वाह वाह गरेर ताली बजाएर सरकारलाई उकासिराख्नु भएको छ, पटक पटक सरकार चाहिँ जुन ब्याक आइरहेको छ, कतिवटा निर्णयमा ब्याक आइसक्यो, त्यो सबै चाहिँ त्यही तालीवालाहरूको काम हो। तपाईँलाई भनौँ, हिजोका मितिमा प्रतिशोध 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 भन्नु रविजीले, त्यो केही पनि होइन, रविजीको प्रतिशोध होइन। प्रतिशोध के हो त भन्दाखेरि त्यो चाहिँ तपाईँको बेलुका शपथ खाएर त्यो शपथ घाँटीबाट तल नगइकन बिहान उठेर पूर्व प्रधानमन्त्री र पूर्व के अरे गृहमन्त्रीलाई पक्रिने काम, त्यो चाहिँ के हो त भन्दा प्रतिशोध हो। त्यसपछि अस्ति भर्खरै विष्णु पौडेललाई लिएर जाने काम चाहिँ प्रतिशोध हो। किनभने कानुनमा त उहाँहरूले गरेको गलत भनिदियो नि त अदालतले, अदालतले गलत भनेपछि त हामीले धक फुकाएर गलत भन्न पाइयो नि त। अनि उहाँहरू त्यो सबै ती गलत प्रतिशोध गर्न लगायतका अरू जुन जुन गलत काममा जति काममा सरकार सबै काममा ब्याक आएको अवस्था हो कि होइन? हो। त्यो सबै काममा ब्याक आउनलाई प्रेरित गर्ने जमात चाहिँ त्यो हो जसले गलतमा पनि वाहवाह गर्छ, सहीमा पनि वाहवाह गर्छ। तपाईँ हामीले राम्रोलाई राम्रो भन्छौँ। जस्तै अहिले अब जुन यो कर फिर्ता गर्ने प्रक्रियामा गएको छ नि, यो आफैमा राम्रो हो, यसलाई हामीले नराम्रो भनेकै छैन होइन। एक किसिमले हेर्ने हो भने उहाँहरूले अहिले प्रक्रिया गलत प्रक्रिया नमिचिकन, फेसबुकमा स्ट्याटस नलेखिकन पहिला चाहिँ उहाँले निर्णय गरेर लिएर आएको भए वास्तवमा यसको अर्को पाटो पनि छ, सकारात्मक पाटो, जनताको कुरा सुनो सरकारले भन्ने पाटो पनि त छ नि त, छैन र? हो नि त होइन। जनताले सबैले लगाएको कर फिर्ता गर भनेपछि त्यो सकारात्मक। त्यसकारण तपाईँ हामीले राम्रो कामलाई राम्रो भनेका हुन्छौँ, गलतलाई गलत भनेका हुन्छौँ र सरकारलाई सही ट्र्याकमा हिँडाउन खोजिरहेका हुन्छौँ तपाईँ हामीले। त्यो हाम्रो दायित्व पनि हो। जस्तै त्यो चाहिँ हाम्रो के अरे अहिलेको विज्ञान प्रविधि के जाति मन्त्रीको विषयमा असोज 8 को अन्तर्वार्ता र अस्तिको अन्तर्वार्ताको कुरा मैले जोडेँ। हामी सब त्यतिखेरै उनी सच्याएका भए यो विवादमा हुन्थेनन् होइन।
डाक्टर साहब, खालि अहिले हामीले उठाएको भनेको प्रक्रियाको प्रश्न मात्रै हो डाक्टर साहब।
के अरे मैले भन्न खोजेको के हो भने तपाईँले कोही उत्तर म के दिइरहेको छु भने जुन उहाँहरूले सही र गलत नछुट्याई जेमा पनि वाह वाह भनेर जुन देवत्वकरण गरिराख्नु भएको छ नि, त्यो नै आफैमा गलत भयो। त्यसरी चाहिँ सरकारलाई गलत बाटोमा हिँड्दा पनि सही ट्र्याकमा ल्याउन नखोज्नु चाहिँ त्यो समस्या हो भनेर बुझाउन खोजेको हो मैले।
ओ अब मेरो अब यहाँनिर प्रश्न, यो एउटा प्रक्रियामा हामीले प्रश्न उठायौँ, तर यो प्रक्रियासम्म आउनुपर्ने केही न केही त पाकिरहेको छ खिचडी होइन।
हो, त्यो त पक्कै हो नि।
बालेन्द्र शाहले एकलौटी फेसबुकबाट स्ट्याटस हालेर चाहिँ कर फिर्ताको घोषणा गर्नु भनेको त यो त प्रधानमन्त्री पद्धति हो।
त्यति मात्रै होइन, आज मात्रै त उहाँले चाहिँ धेरैवटा धेरै सेक्टरका उद्योगी व्यापारीहरूलाई भेट्दै हुनुहुन्छ।
धेरैजनालाई धेरैवटालाई भेटिसक्नुभयो उहाँले।
त्यहाँ त खोइ त अर्थमन्त्रीको चाहिँ संलग्नता, तपाईँको अस्ति भर्खरै गभर्नरलाई भेट्नुभयो, त्यहाँ खोइ त अर्थमन्त्रीको संलग्नता?
हो, अब मेरो प्रश्न यहीँनिर छ कि डाक्टर साहब, अब यो सबै चिजमा अब यो एउटा ओपन सेक्रेट भयो कि प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा राम्रो सम्बन्ध छैन, या बालेन्द्र शाहले स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउन चाहन्छन् भन्ने जे समाचार आएको छ यो कुरा पुष्टि भयो।
हो,
अब घटनाक्रमले त्यो कुरा पुष्टि गर्यो। अब यो धरतीमा नैतिकता भन्ने जिनिस काहीँ कतै जीवित छ भने स्वर्णिम वाग्लेलाई यत्रो घटना घटिसकेपछि उनको लागि त उनको प्रतिष्ठाको प्रश्न पनि हो नि त। उनले नैतिकताका आधारमा त्यो अर्थमन्त्री भन्ने पदमा बस्न मिल्छ डाक्टर साहब?
हो, अब हो यस्तो हो।
अब के हो, यहाँबाट नै हेर्न पऱ्यो नि विषय डाक्टर साहब।
अब म यो विषय चाहिँ यस्तो हो, कस्तो भने यदि तपाईँले भनेको कुरा यो सत्य किन हो भने उहाँ जतिको एउटा विद्वान, उहाँ जतिको सम्भावना भएको मान्छे, उहाँ जति कन्फिडेन्सियल भएर उहाँले बजेट ल्याउनु भयो, मौद्रिक नीतिमा उहाँले सपोर्ट गर्नुभयो, नीति तथा कार्यक्रममा उहाँले जसरी र बिचमा सांसदहरूका प्रश्नका जसरी उहाँले जवाफ दिनुभयो, त्यो उहाँले आफूलाई जुन ठाउँमा राख्नुहुन्छ होइन, त्यो राखिरहेको मान्छेले चाहिँ यत्रो ठुलो धक्का लागिरहँदाखेरि चाहिँ पदमा नबस्दा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि उहाँहरूको कुरा हो, जे गर्नुहुन्छ, तर हो हो तर मलाई के लाग्छ भने तपाईँले भनेको कुरा चाहिँ नैतिकताको आधारमा उहाँले छोडिदिँदा नै बेस्ट हुन्छ।
अस्ति त प्रधानमन्त्री बनेर जवाफ दिन गएको थिए त बालेन्द्रको तर्फबाट संसदमा, हुङ्कार छोडिराखेको थिए त त्यहाँ।
किनभने यो त लाइन मिनिस्ट्रीलाई हरेक पटक बाइपास गरेको अवस्था छ नि त यहाँ त। म त्यो एउटा मात्रै घटना जस्तै त्यतिखेरसम्म उहाँहरू सँगै हुनुहुन्थ्यो, उहाँको लाइन मिलेको थियो जतिखेर उहाँले बजेट ल्याउनु भयो, न त बजेटमै पनि उहाँले त्यो कुरा चाहिँ नो भनिदिनु हुन्थ्यो नि त। उहाँसँग धेरैपटक सल्लाह भएको र कुराहरू बाहिर आएका थिए, उहाँहरूले आफै पनि भन्नुभएको थियो प्रधानमन्त्रीसँग यो यो कुरा चाहिँ नमानेको हुनाले भन्ने कुराहरू उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको थियो। प्रधानमन्त्रीले होइन है, यो चार पाँचवटा कुरामा चाहिँ कर नलगाउँ, शिक्षामा, स्वास्थ्यमा, राइडर सेयरिङमा, अनि अहिले जुन तपाईँको सेयर मार्केटमा होइन र बिजुलीमा, यो पाँचवटा कुरामा चाहिँ कर अहिले यसलाई चाहिँ नलगाउँ, अरू सेक्टरहरू खोजौँ भनेर यदि प्रधानमन्त्रीले भनेको भए उहाँले मान्नुहुन्थ्यो त्यो सहजै। र त्यो बेलासम्म उहाँहरूको ट्युनिङ मिलेको थियो, उहाँले ल्याएका अधिकांश कुरामा उहाँले आफैले स्वर्णिमजीले भनेको जस्तै साँच्चीकै विद्वान होला अथवा रविजीले चुनाव अगाडिदेखि नै होमवर्क दिएको, होमवर्क त अलिक खै काहीँ चिटिङ गर्नुभएछ क्या, होमवर्क मिलेन, अगाडि नै बजेट ल्याउने होमवर्क दिएको हो नि त। त्यसले गर्दाखेरि त्यो बेला ट्युनिङ मिले आएन, तर ट्युनिङ बिग्रेपछि बाहिर जुन कुरा आयो र तपाईँले भनेको कुरालाई अन्तिममा समराइज गर्ने हो, सारांशमा भन्ने हो भने चाहिँ यो अवस्थामा उहाँले सिट छोडिदिएर अथवा अर्थमन्त्री छोडिदिएर ठाउँ क्लियर गरिदिँदै नैतिकता देखिन्छ,
जस्तै यहाँ बालेनले लेख्दाखेरि स्वर्णिम वाग्लेजीसँग पनि सल्लाह गरेर गरेको त भनेका छन्, तर घटनाक्रम हेर्दा जसरी आयो सायद स्वर्णिम वाग्लेले पनि त्यो कर हटेको कुरा बालेन्द्र शाहको फेसबुक स्टाटसबाटै देखे कि भन्न सकिन्छ, किनभने 2-3 घन्टा अगाडिसम्म त पनि डिफेन्स गरिरहेको थियो त्यो करको, होइन डाक्टर साहब?
त्यो त प्रश्न देखिन्छ। हो त, हो त्यही हो, प्रमाणै त्यही हो, ठ्याक्कै प्रमाणै त्यही। किनभने 1-2 घन्टा 2-3 घन्टा अगाडिसम्म यो कर ठिक छ भनेर एकाएक सल्लाह भएर हट्ने भन्ने त हुँदैन होइन। सल्लाह हुनलाई त 1-2 दिनदेखि सल्लाह हुनुपर्थ्यो, काहीँ न काहीँ स्वर्णिमजीले पनि छनक दिनुपर्थ्यो अथवा प्रवक्ताले पनि काहीँ न काहीँ, अझ सबैभन्दा बेस्ट त प्रवक्ता मार्फत, सरकारको प्रवक्ता मार्फत चाहिँ हामीले यो निर्णय गऱ्यौँ र इन्फर्मल रूपमा चाहिँ यो करहरूका विषयमा उठेका विवादहरू पनि कसरी समाधान गर्ने, यसलाई विथड्र गर्ने हो कि अथवा यसलाई मिलान गर्ने के गर्ने भन्ने पनि कुराहरू आइराखेको छ भनेर अनि प्रक्रियामा अगाडि गएको भएदेखि यो बिचमा यत्तिका चाहिँ हल्लाखल्ला र यो सारा चाहिँ सिस्टम बन्ने, मिच्ने, त्रास हुने, निजी क्षेत्र डराउने सारा कुराहरू हुन्थेन क्या। त्यसले गर्दा यति कुराहरू ल्यायो।
यो त ठाडो हस्तक्षेप हो नि डाक्टर साहब, प्रधानमन्त्रीले अर्थमन्त्रीलाई गरेको ठाडो हस्तक्षेप हो यो, होइन त?
हो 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 बरु उहाँले अर्थमन्त्रीलाई नै छोडिदिनुहोस् भन्न पाउनुहुन्थ्यो होइन।
ठाडो हस्तक्षेप भन्न मिल्यो नि।
बरु त्यो गरेको भएदेखि त्यसलाई फेरि यसरी ठाडो हस्तक्षेप भन्न मिल्दैन थियो। प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले तपाईँ छोड्नुहोस् है भन्दा छोड्नुपर्छ, छोड्नुहुन्थ्यो। अनि उहाँले अर्को अर्थमन्त्री ल्याएर आफ्नो प्रक्रियामा जानुभएको भए त्यो चाहिँ वा, त्यो बेला चाहिँ खास वा वा उहाँले वाहवाही कमाउन चाहनुभएको भए त्यो चाहिँ हुन्थ्यो। अर्थमन्त्री परिवर्तन गरेर अर्को नयाँ अर्थमन्त्री मार्फत कर हटाउने अथवा स्वर्णिमजीलाई नै बोलाएर यो चाहिँ कर हटाउनु पर्यो, तपाईँले आफ्नो तरिकाले हटाउनुहोस् है भनेर निर्देशन दिएर उहाँले प्रधानमन्त्रीको निर्देशनमा भनेको भए दुवैजनाको साख जोगिन्थ्यो। अब त्यो खालको त्यो चाहिँ हामीले पनि वाहवाही दिने ठाउँ हुन्थ्यो। अब हामी न्युट्रल जनताले, हामी स्वतन्त्र जनताले त वाहवाह भन्ने ठाउँै रहेन भन्ने खोजे मात्रै हो।
अब एक त उनले ल्याएको कर कार्यान्वयनमा जाने बित्तिकै हटाउनु पर्ने परिस्थिति आउनु बिग क्वेसन उनको उनीमाथि उठेको।
हो हो
अर्को कुरा चाहिँ यसरी प्रधानमन्त्रीले हस्तक्षेप गरेर कर हटाइदिनु, अनि अझै पनि प्रधानमन्त्रीको कुर्सीमा चाहिँ लिसो टाँसे गरी जसरी टाँसेर बस्न मिल्छ त अर्थमन्त्रीको कुर्सीमा डाक्टर साहब?
हो अर्थमन्त्रीको त्यो त नै होइन, मैले भनिहालेँ उहाँसँग जुन खालको उहाँको बोलीदेखि सारा व्यवहार यताउति हाउभाउ शरीरको त्यो हेर्दाखेरि चाहिँ र उहाँले आफूलाई जुन खालको विद्वान, जुन वर्गको विद्वान भन्नुहुन्छ त्यो लेभलमा चाहिँ मलाई लाग्छ उहाँ बस्नुहुन्न पनि होला जस्तो।
स्वर्णिम वाग्लेले
हुन त तत्कालै दिनु पर्थ्यो, तैपनि उहाँ मलाई केही होला बिचमा, मलाई लाग्छ उहाँ रहनु पनि हुन्न होला जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा
भनेको तपाईँलाई त्यो विश्वास छ कि स्वर्णिम वाग्लेले अर्थमन्त्रीबाट राजीनामा दिन्छन् होला अझै पनि?
हो हो मलाई चाहिँ त मैले कारणहरू पनि भने नि, जसरी उहाँलाई लिएर आयो त्यो एक किसिमको राम्रो भएन, बाइपास गराई। अर्को प्रधानमन्त्रीले अरू जुन भेट गर्ने खालका जुन अर्थका विविध सेक्टरका मान्छेहरूसँग जुन आफैले भेट गरेर अर्थतन्त्रमा भएका समस्याहरू म आफै समाधान गर्छु भनेर जुन ढङ्गले उहाँ लागिराख्नु भएको छ त्यो हेर्दाखेरि र त्यो स्टाटस यी सारा कुराहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ स्वर्णिमजीले अब छोड्नुहुन्छ जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा के छ भने जुन चितवनमा गएर प्रधानमन्त्रीले हाम्रो चाहिँ एक्सप्रेस गाडी हो, यो चाहिँ गन्तव्यमा नपुगी रोकिँदैन भन्नुहुन्थ्यो, यो त ब्रेक बिनाको गाडी पो रहेछ, जताततै घ्याच्चा हुँदै रोकिने मात्रै होइन त ब्याक आयो यो गाडी त, हरेक ठाउँमा ब्याक आयो क्या, स्टेसनै पछि ब्याक आयो, हरेक निर्णयमा पछि आउनु भनेको त ब्याक आउनु हो नि त, अनि गन्तव्यमा कहिले पुग्छ त गाडी? त्यसकारण यो दुई तिहाईको नजिक पुगेको सरकार हामी धेरै समयपछि हामीले यो भेटाएका छौँ, यो अवस्थामा ब्याक आउनुपर्ने अवस्थामा नजाओस् जस्तो लाग्छ क्या मलाई। अब हुँदा हुँदा यस्तो साँघुरो ठाउँमा गएर नफसोस् ताकि त्यो ब्याक आउन पनि ठाउँ छैन, अगाडि जाने पनि ठाउँ नहुने त्यो अवस्थामा चाहिँ सरकार नपुगोस् भन्ने मात्रै कामना हो।
ब्रेकै लाग्दैन भने त्यो ब्याक आएर हैरान छ, ब्रेक लाग्दा त रोकिन्थ्यो मात्र, त्यहाँबाट अगाडि जान्छ।
रोकिन्थ्यो, यहाँ त रिभर्स मात्रै भएर ब्याकै मात्रै आइरहेछ।
अहिले त ब्याक रिभर्स भइरहेछ, अहिले ब्याकै रहेछ।
हो त आफ्नै निर्णयमा चाहिँ आफैले दुई तिहाईले गरेको निर्णयमा कि प्रतिपक्षले चाहिँ त्यसलाई ब्याक ल्याउने कुनै त्यत्रो शक्तिशाली प्रतिपक्ष पनि छैन अहिले, त्यसले पनि ब्याक ल्याउनु पनि सुईको शुद्ध पाएन होइन, सुईको पनि पाएन नि त।
पछिल्लो एक हप्ता त म्याराथन बैठक गरे नि बालेन्द्र शाहले, अर्थतन्त्रका क्षेत्रका मान्छेहरूसँग, निजी क्षेत्रका मान्छेहरूसँग, उद्योग व्यवसायीहरूसँग, एभ्रिडे जस्तो पुँजी बजारका क्षेत्रहरूसँग। जब बालेनले इङ्ग्लिसले अलिअलि पुँजी बजार पनि बढ्यो र यहाँ काहीँ पनि अर्थमन्त्रीको उपस्थिति छैन भने डाक्टर साहब यहाँनिर।
होइन, त्यो त अर्थमन्त्रीले लिने काम हो है। म त के लाग्छ भने नि, बालेनजीले अहिले त्यत्रो सानो कुरामा अल्झिनु पर्ने बेला होइन क्या, उहाँले गर्ने धेरै कामहरू बाँकी छन् देशमा होइन। त्यो लाइन मिनिस्ट्री किन राखेको त भन्दाखेरि हरेक क्षेत्रको आफ्नो आफ्नो क्षेत्रको समस्या उनीहरूले समाधान गरून् भनेर राखेको हो र प्रधानमन्त्रीसँगै त्यो कुरा ठोकिनु पर्थ्यो। सेयर बजारको कुरामा पनि प्रधानमन्त्री ठोकिनु पर्थ्यो, सेयर मार्केटका मान्छेहरूसँग जुन जुत्ता व्यवसायीदेखि सारासँग जुन भेटघाट भएको छ त्यो पनि स्वर्णिमजीले गर्ने हो क्या, मैले बुझेको चाहिँ। तर त्यो सबै बाइपास गरेर ल्याउने
अनि उहाँले गर्दाखेरि त अगाडि बढ्दै बढ्दैन गियर, अनि कसैले पत्याउँदैन, बजार घट्या घटै छ।
हो। त्यो भयो भने त फेरि प्रधानमन्त्रीसँग आउँछ, अर्थमन्त्री हटाउनु पर्यो, त्यो त त्यही त हो नि।
जब प्रधानमन्त्रीले अर्थमन्त्रीलाई कर्नरिङ गरेर बैठक बस्न थालेपछि अर्थतन्त्र सुधार गरियो भने समस्या त अर्थमन्त्रीमा देखियो नि डाक्टर साहब।
हो देखियो, त्यो त देखियो, त्यो त प्रश्न देखियो।
स्वर्णिम वाग्लेलाई कर्नरिङ गरेर सेयर बजारका मान्छेलाई भेट्दा बजार बढ्छ, स्वर्णिम वाग्लेलाई नराखिकन उद्योगिक व्यवसाय या कला हस्तकला सबै राख्दाखेरि त मैले दाइ भाइ भेटेर आएँ जसरी नाच्न थाल्छन् भनेपछि समस्या त प्रधानमन्त्री होइन अर्थमन्त्रीमा रहेछ डाक्टर साहब।
हो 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 यो अर्थको पाटोमा चाहिँ अर्थमन्त्रीको समस्या देखियो, त्यो कुरा सत्य हो। मात्रै प्रधानमन्त्रीको चाहिँ प्रक्रियामा जानु भने उहाँ चाहिँ बढी हो उशृङ्खलता बढी देखियो होइन।
एउटा मात्र क्वेसन प्रक्रियाको उठाएको यसो डङ्गराए भए हुन्थ्यो भनेर।
त्यो चाहिँ उशृङ्खल भयो। उशृङ्खलता कस्तो भयो भने 64 सालको माओवादीभन्दा बढी उशृङ्खलता भयो मात्रै हो, नत्र यो बिचको प्रक्रियामा कमजोरी अहिले यसो हेर्दाखेरि तपाईँले भनेको जस्तो अर्थतन्त्रमा जे जे चाहिँ नयाँ सरकार बनेपछि समस्या देखा परिरहेको छ त्यो भनेको चाहिँ अर्थमन्त्रीले समाधान, अर्थमन्त्रीको कारणले आयो त भन्नु हुँदैन, तर अर्थमन्त्रीले त्यसलाई एड्रेस गर्न सक्नु भएन भन्ने चाहिँ हो।
अनि डाक्टर साहब यस्ता यस्ता तर्क चाहिँ स्वर्णिम वाग्लेहरूले या गरेका थिए नि भन्ने कुरामा, त्यो कुराको जवाफदेहिता चाहिँ कहाँ कहाँ दिने हो अब? त्यो सबै कुराहरू के फ्रड थियो उनले बोलेको? किन ल्याएको 3% कर भन्ने कुरामा यो धरतीमा भएका सबै तर्कहरू दिइसके त स्वर्णिम वाग्लेले।
यस्तो छ अब,
अनि अहिले स्वाट्ट फेसबुकको स्टाटसबाट हटाएको छ त, अनि त्यो गल्ती थियो, मैले गलत बोलेको थिएँ होइन भनेर माफी माग्नु पर्ला कि के हो डाक्टर साहब?
यस्तो हो। अब त्यहाँसम्म त उहाँ जानुहुन्न, त्यहाँसम्मको त कुरो हामीले अपेक्षा नगरौँ पनि।
जे गरे नि हुने हो यहाँ।
तर स्वर्णिमजीको एउटा कुरा के छ भने उहाँका कुराहरू एकदमै धेरै बिचमा कन्ट्रोभर्सियल चाहिँ भएका छन्। जस्तै भन्दै जानुहुन्छ, माथि भनेको कुरा तल काटिरहेछ, हिजो भनेको कुरा आज काटिएको छ। तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। उहाँले चाहिँ कुनै बेला नेपाली काङ्ग्रेसमा हुँदाखेरि रासोपा भनेको चाहिँ एउटा स्वार्थीहरूको झुन्ड हो भन्नुभयो, भनेको छ, तपाईँले भिडियो हेर्नुभयो होला। तर अहिले आएर उहाँ त्यसकै अर्थमन्त्री बन्नुभयो एक। दोस्रो कुरा उहाँले एक वर्ष अगाडि के भन्नुभयो भने पुराना दलहरूलाई यतिका धेरै ऋण लिएर तिमीहरूले सरकार चलाउँदाखेरि तिमीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन भन्नुभयो। तर अहिले उहाँलाई लागेको छ कि छैन, अस्ति पत्रकारहरूले सोद्धा उहाँले जवाफ दिनु भएन होइन। उहाँको दोहोरो तेह्रो कुरा। अनि उहाँ करको विषयमा उहाँ एक वर्ष अगाडि भन्नु सबै कर घट्नेछन्, हामीले भन्सार करलाई यो गर्नेछौँ, भ्याटलाई यो गर्नेछौँ, त्यसकारण सबै अहिले अत्यावश्यक वस्तुहरूमा कर लागेर यो समस्या भएको छ, करै करले जनताले तिर्न सकेनन् भनेर एक वर्ष अगाडि उहाँले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। मैले राम्ररी सुनेँ, किन म करको विद्यार्थी, मलाई चाहिन्थ्यो, मैले सुनेँ। तर अहिले आएर ठ्याक्कै त्यसको अपोजिटमा उहाँ चाहिँ यतिका धेरै कर लगाएर हिँड्नुभयो। अनि सांसदहरूले प्रश्न गर्दा उहाँले अलिक दम्भका साथ नै पढेर आउनुहोस्, पढेर तपाईँहरू पढ्नु हुँदो रहेनछ भन्नुभयो। पछि एक दिन कर्णालीको सांसदले त भनि नै हाल्नुभयो, तपाईँले चाहिँ पढ्नुपर्ने रहेछ, तपाईँले पढ्नु भएको रहेछ, अर्कोपल्ट आउँदा नयाँ बाहना खोजेर आउनुहोस्, यो बाहना काम लाग्दैन भनेर हेर्नुहोस् त कसरी भन्नुभयो। बुझ्ने मान्छेको एउटा विद्वानको लागि त्यहाँभन्दा कति भन्ने सांसदले रोस्ट्रमबाट होइन। त्यसले गर्दा उहाँका त्यो कन्ट्रोभर्सियलहरू चाहिँ थिए र छन्।
पहिलो कुरा यदि उहाँ राजनीति गर्ने भने ती कुरा उहाँले सुधार्नुपर्छ, किनभने अहिले कोही पनि जनता पहिला जस्तो लाटो छैन, किन हरेक कुरा रेकर्डेड हुन्छ होइन। अनि त्यो रेकर्डेड कुरा त भोलि अर्कोले त लिएर आइहाल्छ। त्यो कारणले उहाँ त्यो ठाउँमा उहाँलाई
उनले बोलेका सबै कुरा काटिसकेन डाक्टर साहब, उनले त पुरानो एउटा कुरा गर्थे पछि काटिरहेका छन् उनले।
हो, म त्यही भन्छु त, हो उहाँलाई त्यसले भोलि उहाँलाई समस्या त्यसैले बनाउँछ क्या। उहाँलाई पहिलाको कुरा उहाँले त्यो सुधार्नुपर्छ र उहाँले नेपालको गरिबी, नेपालको भूगोल, नेपालको माटो, नेपालीहरूलाई नेतृत्व, त्यो कुराहरूमा चाहिँ अर्थतन्त्रको जानकार उहाँ हुनुहुन्छ। ती तिनवटा कुरा उहाँले चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। म तपाईँलाई भनिदिन्छु, नेपालको सन्दर्भमा कहिले कहिले हामीले विद्वानको नाउँमा गलत मान्छेहरूलाई अर्थतन्त्रको बागडोरहरू सम्हाल्न दिएका छौँ विगतदेखि होइन। अब तपाईँलाई एउटा अर्थमन्त्री एक्ज्याक्ट हुनुपर्ने गुणहरूमध्ये पहिलो गुण अर्थको ज्ञान हुनुपर्यो, दोस्रो चाहिँ उसँग नेपालको भूगोल, नेपालको गरिबी, नेपालको माटो अथवा नेपाल चिनेको हुनु पर्यो, अथवा गहुँ र धान छुट्याउने, तोरी र कोदो छुट्याउने हुनु पर्यो। उसले नेपालको गरिबी बुझ्नु पर्यो, नेपालको भूगोल बुझ्नु पर्यो, नेपालको चाहिँ जुन अस्ति हाम्रो चाहिँ दृष्टिविहीन साथीहरूको समस्या आयो त्यो बुझ्नु पर्यो, उहाँले नेपालको चाहिँ तपाईँको सुकुम्बासी बुझ्नु पर्यो। यी सबै गरिबका छोराछोरी, सारा गरिबका छोराछोरी स्कुल कसरी पढिरहेछन्, यी सबै कुराहरू बुझिएको भए यो समस्या आउँथेन। अर्को नेतृत्व गर्ने क्षमता पनि तेस्रो गुण हुनुपर्छ अर्थशास्त्रीहरूमा होइन। अर्थमन्त्री हुनलाई नेतृत्व गर्ने क्षमता भएन भने साना साना कुराले पनि यस्तो गर्छ कि ट्याकलिङै गर्न सकिँदैन। त्यसले गर्दा यी तिनटै गुण नभएको अर्थशास्त्रीहरू आउँदाखेरि अथवा त्यस्तो अर्थमन्त्रीहरूले बागडोर सम्हाल्दा अर्थका अन्य क्षेत्रहरू योजना आयोगै किन नहोस् ती सम्हाल्दाखेरि चाहिँ समस्या उत्पन्न हुन्छ।
हो त्यही त डाक्टर साहबको एउटा आर्टिकल पढेँ मैले, तपाईँले त्यसमा चाहिँ स्वर्णिम वाग्लेलाई प्यारासुट अर्थमन्त्री भनेर एउटा प्यारासुट भन्ने शब्द नै प्रयोग गरेर एउटा चित्रण गर्नुभएको छ र यी कुराहरू त्यहाँ पनि उल्लेख गर्नुभएको छ। के हो डाक्टर साहब, किन डाक्टर साहबले चाहिँ प्यारासुट अर्थमन्त्री भनेको स्वर्णिम वाग्लेलाई? के हो प्यारासुट भन्ने बिम्ब किन प्रयोग गर्नुभयो?
यस्तो भनेको मैले, यस्तो हो मैले भन्न खोजेको त्यो के हो भने नेपालका लागि जसले अर्थ मन्त्रालयको बागडोर सम्हाल्छ, जसले योजना आयोगको बागडोर सम्हाल्छ र जसले चाहिँ तपाईँ राष्ट्र ब्याङ्क, यो तिनटाको बागडोर सम्हाल्ने चाहिँ नेपाली अर्थशास्त्री हुनुपर्छ भन्ने मेरो अनुभव र बुझाइ दुइटै हो। ती तिनटा सम्हाल्ने मान्छेसँग तिनटा गुण हुनुपर्छ। मैले भर्खरै पनि भने ती गुणहरू। अर्थको मात्रै ज्ञान भयो भने त्यसले काम गर्दैन, किनभने गरिबी एकातिर छ, नेपालको भूगोलले के मागिरहेछ, नेपालको माटोले के मागिरहेछ, त्यसकारण दोस्रो गुण त्यो हुनुपर्छ। तेस्रो गुण चाहिँ नेतृत्वदायी क्षमता हुनुपर्छ। अब स्वर्णिमजीलाई मात्रै मैले भन्न खोजेको होइन, अहिलेसम्म धेरैवटा अर्थमन्त्रीहरू त्यस्ता भए जो चाहिँ
होइन, पुरानोको कुरा नगरौँ, अहिले स्वर्णिम वाग्लेलाई हेर्दाखेरि तपाईँले ठ्याक्कै शब्द नै कोइन गर्नुभएको छ, प्यारासुट अर्थमन्त्री भन्नुभएको छ स्वर्णिम वाग्लेलाई ठ्याक्कै।
होइन, मैले प्यारासुट अर्थ यो कारणले भन्दाखेरि मैले प्यारासुट अर्थशास्त्री के अर्थमा भनेको भने प्यारासुट चाहिँ उड्छ माथि, उसलाई माथिको बारे जानकारी हुन्छ, माथि राम्रो सुन्दर देखिन्छ, उसको अस्तित्व पनि हुन्छ त्यो बेलासम्म, तर सानो हावाहुरी आयो भने पनि त्यसको अस्तित्व समाप्त हुन्छ, अथवा रोक्नु परेर भुइँमा जानु हो भने त्यो झुम्रोको रूपमा परिणत हुन्छ, त्यसको कुनै पनि अस्तित्व हुँदैन। त्यसकारण अर्थमन्त्रीमा हुने तिनवटा गुणमध्ये जोसँग अर्थतन्त्रको मात्रै ज्ञान हुन्छ, बाँकी त्यसले तोरी र चाहिँ कोदो चिन्दैन वा नेपालको नेतृत्व गर्ने क्षमता छैन वा नेपालको गरिबी, नेपालको भूगोल, नेपालको माटो चिन्दैन, त्यो दुईटा नचिनेर अर्थतन्त्रको मात्रै ज्ञान भयो, विदेशमा पढेर आउँदैमा सबै कुरा जान्दैन। मैले त्यो खालका जो जो व्यक्तिहरू छन् त्यसलाई चाहिँ मैले प्यारासुट अर्थशास्त्री वा प्यारासुट अर्थमन्त्री भनेको, किनभने उसले ग्राउन्डका कुनै पनि समस्या समाधान गर्न सक्दैन। प्यारासुटले पनि ग्राउन्डको कुनै समस्या समाधान गर्दैन, ग्राउन्डका लागि कुनै पनि काम गर्दैन प्यारासुटले। त्यसकारण त्यस्तो खालकोलाई चाहिँ मैले, हाम्रोमा के छ भने विदेशमा पढेर आयो, अलिकति अङ्ग्रेजी बोलिदियो, अलिक राम्रो सुट लगाइदियो र भनेदेखि र उसले भनेका अर्थतन्त्रका कतिपय कुरा हामीले बुझेनौँ भने सबैभन्दा नेपालको अर्थ गजबको बनाउनु पर्ने अर्थमन्त्री यो रहेछ, योजना आयोगको उपाध्यक्ष यो रहेछ, राष्ट्र ब्याङ्कको गभर्नर यो रहेछ, यसले त नेपालको अर्थतन्त्रमा कायापलटै गर्ने रहेछ भन्ने हामी आम मानिसको बुझाइ छ, त्यही नै गलत हो भन्ने मेरो बुझाइ हो। त्यसकारण त्यो वर्गका हरेक मान्छेहरूलाई मेरो भनाइ नाम चाहिँ के हो भने प्यारासुट अर्थशास्त्री वा प्यारासुट अर्थमन्त्री भने हो मैले त्यो अर्थमा।
ए अरे यो प्यारासुट हामीले खालि आकाशमा उडिरहेको देख्दा क्या दामी लाग्छ, जब सडक तल भुइँमा झर्छ त्यसपछि त त्यो सानो एउटा झुम्रोमा परिणत हुन्छ, काचाकुचुङ हुन्छ।
सुन्दर लाग्छ, अस्तित्व सिद्धिन्छ, झुम्रोमा परिणत हुन्छ। सानो हावा आयो भने पनि त तुरुन्तै झुम्रोमा परिणत हुन्छ। अनि प्यारासुट अर्थशास्त्रीहरू चाहिँ के हुन्छ भने अर्थतन्त्रमा सानो समस्या आयो भने त्यसको ट्याकलिङै गर्न सक्दैन, किनभने उसले नेपालको भूगोल, नेपालको गरिबी, नेपालको माटो, नेपालको जनता, नेपालको उत्पादन, नेपालको बजार केही पनि थाहा हुँदैन नि त उसलाई। अनि उसँग नेतृत्व क्षमता पनि हुँदैन, नभएपछिदेखि त ऊ त सिद्धियो नि त।
यो तिनवटा कुरा कति महत्त्वपूर्ण कुरा छ होइन डाक्टर साहब?
हो हो हो,
एउटा उसलाई अर्थतन्त्रको ज्ञान हुन पर्यो मेन रूपमा, डेफिनेटली पर्यो, त्यो त फन्डामेन्टल कुरा भयो।
पर्यो, हो पर्यो, कुरा भयो,
त्यति मात्र भएन, ऊ चाहिँ कहाँको अर्थमन्त्री हुँदैछ, त्यो भूगोलको, त्यो माटोको, त्यसको मौलिकताको, त्यसको भावनाको, भूगोल र भावनाको उसले प्रतिनिधित्व गर्नु पर्यो, बुझेको हुनु पर्यो उसले।
हो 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 गर्नुपर्छ। हो
अब विदेशमा डिग्री लिएर आयो, यहाँ चाहिँ तोरी र कोदो चिन्दैन भने ऊ कसरी अर्थमन्त्री हुन लायक छ?
काम छैन, हुन सक्दैन। दोस्रो कुरा नेतृत्व दिने क्षमता पोलिटिकल कुरा पनि हो।
दोस्रो कुरा, अनि त्यति मात्र भएन, यो त एउटा पोलिटिकल कुरा पनि हो नि त, राजनीतिक नेतृत्व पनि हो नि त होइन।
हो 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 हो
उसले चाहिँ कुनै पनि चिजहरू आयो भने त्यसलाई कसरी ट्याकल गर्ने, कसरी कन्भिन्स गर्ने।
हावा आउँदा डगमगाउँदैन क्या, त्यो हावामा जसरी त्यो प्यारासुट झर्छ त्यसरी झर्दैन नि नेतृत्व गर्ने मान्छे।
ल हो, मानव यो 3% कर चाहिँ ठिकै थियो भने पनि उसले जस्टिफाई गर्न सक्नु पर्थ्यो, विश्वासमा लिनु पर्थ्यो लिडरले त।
हो हो कि जस्टिफाई गर्नु पर्थ्यो कि ल्याउँदै ल्याउँदैन थियो, कि नेपालको माटो सुहाउँदैन भने त ल्याउँदैन त, कि ल्याइसकेपछि चाहिँ उसले त्यसलाई त्यही ढङ्गले चाहिँ त्यसलाई सेटल डाउन गर्थ्यो,
के थाहा एउटा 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 बिन्दुमा चाहिँ त्यो प्रमाणित हुन्थ्यो कि होइन।
हुन्थ्यो कि? हो त हो।
यो चिजहरू एउटा त ल्याउनुभन्दा अगाडि एनालाइसिस गर्छ राजनीतिक नेतृत्वले।
तपाईँले त्यहीँ रोकेँ ल म एकै मिनट ल, किनभने उसले किन त्यसलाई चाहिँ एउटा चाहिँ नेतृत्वदायी क्षमता भएको अर्थमन्त्रीले किन ल्याउँदैन भने विश्वमा यो काहीँ पनि छैन, नम्बर एक, यस्तो खालको कर विश्वमा काहीँ पनि लाग्दैन। हिजो मात्रै तपाईँलाई बेलायतमा चाहिँ बिजुलीको कर हटाइयो, इन्डियाको तमिलनाडुको त्यसले चाहिँ के अरे मुख्यमन्त्रीले सबैभन्दा पहिला आएर चाहिँ 200 युनिटसम्म बिजुली फ्री गरे हो।
बेलायतको
हेर्नुहोस् है, त्यो खालको स्थिति दुनियाँको हेरेको मान्छेले नेपालमा पनि त्यो गर्न खोज्छ, त्यहाँ कर लाउँदैन, एउटा कुरा। दोस्रो कुरा नेपालकै उदाहरण हेर्ने हो भने तपाईँलाई भनौँ, बाबुराम भट्टराईको बेलामा पनि यो कर लागू भएको थियो 5%, पछि यसलाई चाहिँ सुरेन्द्र पाण्डेले आएर यसलाई 1%मा झारे, अनि पछि खतिवडाले आएर, युवराज खतिवडाले आएर यसलाई शून्य बनाए। नेपालमा पहिले फेल भएको कुरा त ल्याउँदै ल्याउँदैन नि त मान्छेले, होइन र? नेपालको माटो सुहाउँदो छैन है यो भन्ने त बुझ्छ नि त्यति। तर के भयो त भन्दा मैले ल्याइसकेपछि दुई तिहाईको सरकार, म विद्वान, मैले ल्याइसकेपछि लागू हुन्छ, यही नै हो समस्या, अरू त होइन नि, हुँदैन, त्यो हुँदा पनि हुँदैन।
तर खोइ त के भयो त, त्यो 2 दिन 3 दिन पनि टिकेन। त्यो भएर प्यारासुट एकदम राम्रो सुट गर्छ क्या यो शब्द चाहिँ, प्यारासुट।
हेर्नुहोस्, मैले तपाईँलाई अहिले पनि भन्छु, मैले पार्टिकुलर उहाँलाई मात्रै प्यारासुट भन्न खोजेको चाहिँ होइन। अहिले उहाँ त्यो त अहिले त उहाँलाई नै गयो, तर विगतमा पनि यस्ता थिए है।
अहिले उहाँ हुनुहुन्छ, अहिले उहाँलाई नै हो। अहिले अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ प्यारासुट अर्थमन्त्री हो।
अब बिम्बमा प्रयोग भयो हजुर।
बिम्बमा प्रयोग गरेको डाक्टर साहब, बिम्बमा प्यारासुट हो, मेटाफोर, एकदम मेटाफोर।
एउटा कसले मेटाफोर भन्थे नि,
डाक्टर साहब, एउटा हाम्रो लौकता भाष यहाँ हाम्रो सङ्कीर्णता कति हदसम्म दरिद्रतामै पनि परिणत हुन्छ कि विदेशमा पढेर आयो, आधा उधी अङ्ग्रेजी मिसाएर भनिदियो, क्रुसल क्रुसल भन्न थाल्यो भने चाहिँ अब त्यो वाउ के हो के हो खतरा हामीलाई लाग्छ क्या, उसलाई दिनुपर्छ सकेसम्म त प्रधानमन्त्री नभए अर्थमन्त्री के गर्छ, या एउटा त्यो एउटा मुक्तिदाताको खोजी, एउटा दुखी समाजको विशेषता पनि हुन्छ, एउटा नायक खोज्छ होइन।
हो, सबभन्दा महत्त्वपूर्ण गरेर तपाईँले उठाउनु भयो।
यो के हो डाक्टर साहब, यो हाम्रो दरिद्रता हो कि सङ्कीर्णता हो कि यो कुन हदसम्म गएर हामी कुराकानी गर्ने हो?
हो हो हो, यो यस्तो छ, हामी नेपालीको चाहिँ कस्तो छ भने हामी लेबाट बन्ने हो, लेबाट अर्को कोहीले कसैले बनाइदिन्छ भन्ने आश गर्ने हो। हामी आफ्नो कर्ममा आफूमा हामी विश्वास गर्दैनौँ। कहिलेकाहीँ के भन्छु म भने साथीहरूलाई बिदाको बेलामा म त रिसर्चमा हिँडिरहनु पर्ने हुन्छ, अनि त गएको बेला लैजान भन्नुहुन्छ, जाउँ हिँड, अब सामान्य कुरा हो, ए 2 सिट 3 सिट खाली हुन्छ जाउँ भन्यो। अनि होइन अब आफै के जानु, बाटो यस्तो छ उस्तो छ, कता के के, अब आफ्नो स्टेरिङमा चाहिँ विश्वास नगर्ने, अर्काको स्टेरिङमा विश्वास गर्नु हुँदैन भन्छु कि म। किनभने मेरो त म कति स्पिडमा चलाउँदा गाडी सेफ हुन्छ, कहाँ कसरी सेफ हुन्छ, कुन बाटोबाट लानुपर्छ, मेरो गाडीको कन्डिसन छ मलाई थाहा हुन्छ। तर अर्काको गाडीमा चढ्दा त राति ड्राइभर निदायो कि खलासीले पो चलायो कि गाडीको कन्डिसन के छ होइन। त्यस कारणले आफूमा विश्वास नगरुन्जेल र आफूमा कन्फिडेन्स नहुन्जेल यो खालको अवस्थाको सिर्जना हुन्छ। हामी नेपालीको एउटा गुण त्यो हो र त्यो कारणले हामी आयौँ। म गर्छु नभने फलानु आएर गर्छ। जस्तै अहिले पनि मलाई कसैले सोध्नु भएको थियो यो इतिहास दोहोरिन्छ कि दोहोरिँदैन भनेर, नेपालमा राजनीति इतिहास, र त्यो दुःखद हुन्छ भने मैले ब्याग जानु हुँदैन, यो दुःखद हुन्छ। उहाँले राजा फर्किने सम्बन्धको कुरा गर्नुभएको थियो। मैले राणा फर्काउँ न त त्यसो भए के फरक पर्छ र, राणाहरूलाई फर्काउँ, छन् त राणाहरू जिउँदै, र राजा फर्किने भए मलाई दिँदा हुन्छ, म बन्छु नि त राजा भनेको थिएँ मैले। त्यसकारण हामी एउटा त्यो अर्को एउटा हाम्रो चाहिँ समस्या पनि छ क्या, राजाले पो गरिदिन्छ कि फेरि चाहिँ पुराना दल आएर पो गरिदिन्छन् कि, वा बालेनले वा गर्छ कि, बा अब रवि प्रधानमन्त्री भयो भने पो गर्छ कि, त्यो होइन। सही र गलत छुट्याउन सक्ने क्षमता हामीसँग छैन, हामी अध्ययन गर्दैनौँ, हामी अरूको कुरा सुन्दैनौँ, अनि हामीलाई राम्रो लागिसकेपछि सबै थोक त्यही हो होइन। जस्तै अहिले तपाईँलाई हामीले यत्तिका भोलिरहँदाखेरि यो मलाई लाग्छ बुझ्ने हो भने सबै स्वर्णिम वाग्लेजी र सरकारको सपोर्टमा बोलिराखिएको कुरा हो क्या यो हामीले होइन। तर उहाँहरूलाई के लाग्छ भने यसले यस्तो बोल्यो, यसलाई भेट्यो भने त मैले छोड्दिनँ, तर त्यसले चाहिँ पत्रु बनाइरहेको हुन्छ। त्यसकारण हामीलाई गलत सही लागिसकेपछि अरू सबै संसारका विद्वानहरू जम्मै गलत, उहाँहरू मात्रै सही। हामीसँग अर्को प्रब्लम यो पनि छ। त्यसकारण म उहाँहरूलाई के भन्छु भने पहिला अध्ययन गर्नु पर्यो, वास्तविकता के हो बुझ्नु पर्यो, र अर्काले गरिदिन्छ भन्ने म के गर्छु भनेर त्यो जस्तै मेरो तपाईँको क्रिटिसाइज कसैले गर्दैछन् उसको कति क्षमताकोले गर्दैछ भन्ने कुराहरू हो नि। जो आफू चाहिँ उसलाई केही अध्ययन पनि थाहा छैन, अध्यापन पनि उसलाई थाहा छैन, 8 कक्षा पनि पास गर्न सकेको छैन, अनि उसले चाहिँ तपाईँको आर्थिक ऐनको दफा 18मा बसेर म कुरा गर्दैछु भने त्यसको क्रिटिसाइज गरिरहेको हुन्छ क्या। हो, यो अर्को मनोरोग हो हाम्रो। त्यसकारण यो चाहिँ नेपालीहरूको मनोरोग हो। यो मनोरोगबाट बाहिर आउनको लागि नेपालीहरूलाई अझै 50 वर्ष गाह्रो छ, तपाईँ हामीले कति बुझाउन सक्छौँ। र 50 वर्षपछि यदि बाहिर आयो भने अनि बल्ल नेपालले विकास हुने ट्र्याक लिन्छ, नत्र यो यस्तै पेन्डुलम जस्तै हल्लिरहने हो।
त्यो विज्ञताको मापन पनि टाईमा, सुटमा, उसले आधा उधी मिसाएको अङ्ग्रेजी शब्दमा या उसको प्रेजेन्टेसनमा उसले हामीलाई मूर्ख बनाइरहेको छ कि के बनाइरहेको छ थाहा छैन, तर हामी चाहिँ त्यसमा लट्ठिराखेका हुन्छौँ कि धेरै जसो चाहिँ।
हो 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 अङ्ग्रेजी बोलिदियो भने त्यो चाहिँ सबैभन्दा, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
त्यो पनि हाम्रो एउटा
मैले सकेसम्म मेरो अन्तर्वार्तामा 100% चाहिँ शुद्ध नेपाली होस् भन्ने मैले प्रयास गरिराखेको हुन्छु, तर मेरो युनिभर्सिटीमा म इङ्ग्लिस मिडियमबाट इकोनोमिक्स पढाउँछु, किनभने त्यहाँ मैले इङ्ग्लिसबाटै पढाउनुपर्छ। तर मेरो नेपाली जनता इङ्ग्लिस बुझ्ने कति छ? छैन नि। हामी नेपाली कति छौँ त भन्दा एकदमै कम। अब मेरो अन्तर्वार्ता सबैभन्दा धेरै हेर्ने मान्छे मेरो बुवा हुनुहुन्छ 82 वर्षको, उहाँलाई पनि सम्झेर म अन्तर्वार्ता दिन्छु। एउटा चाहिँ तपाईँ सुकुम्बासीलाई पनि सम्झेर, एउटा कर्णालीको विकट ठाउँको नपढेको एउटा चाहिँ रोटी बेचेर बसिराखेको मान्छेले पनि बुझोस् भन्ने मैले चाहेको हुन्छ भने एउटा पिएचडी गरेकोले त बुझि नै हाल्छ नि। त्यसले गर्दा हामीले कोही नेतृत्वमा छौँ, हामी कोही अगाडि छौँ भने हामीले जनता कुन लेभलको छ त्यो लेभलको काम, कारबाही, कर्तव्य र नियम कानुन नीति लिएर आउनुपर्छ। त्यहीँनिर हामी चुकेको कारणले अहिले यो यतिका धेर हामीले कुरा गर्नुपर्ने हो परेको भन्ने मेरो बुझाइ हो।
हो, त्यो त जति जति सरल रूपमा कसैले कसैलाई बताउन सक्छ त्यो नै उसको महानता हो नि डाक्टर साहब।
हो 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 हो
यहाँ त जति नबुझ्ने गरी बताउन सक्छ त्यो चाहिँ महान भन्ने परिभाषा भन्नु कि डाक्टर साहब।
हो हो हो।
मैले बोलेको आधा उधी मान्छेले बुझेन भनेदेखि म खतरा मान्छे भएँ भन्ने त्यो एउटा मनोग्रन्थि छ क्या डाक्टर साहब यहाँ।
मलाई तपाईँले भनेको मलाई एउटा कुरा याद आयो, ठ्याक्कै भनौँ। म मोरङमा पढेको मान्छे होइन, अब 10 कक्षामा पढ्दाखेरि त्यहाँ बोर्डिङ स्कुलहरूले इङ्ग्लिस टिचर छान्दाखेरि चाहिँ कसले बोलेको चाहिँ त्यो प्रिन्सिपलले बुझ्दैन नि अङ्ग्रेजी, त्यसलाई चाहिँ राख्ने। विशेष गरेर दार्जिलिङतिर आउने साथीहरूमा त्यो स्ट्रेन्थ हुन्थ्यो, त्यो क्षमता हुन्थ्यो। अनि के गर्ने त भने तिनीहरू अनि तपाईँले त्यसलाई नै किन छान्नु भनेको, यस्तो इङ्ग्लिस बोला यार मैले पनि बुझिनँ भन्नुहुन्थ्यो क्या प्रिन्सिपलले, र त्यस्तो मान्छे छानेर बोर्डिङहरू राख्थे क्या। यो ट्रेन आजसम्म पनि छँदैछ। त्यही कारण यो ट्रेनलाई राम्रो मान्नुपर्छ मलाई लाग्दैन। र अघिका मैले भनेको तिनवटा क्षेत्र यदि जिम्मा दिनुपर्छ भने अर्थ मन्त्रालयको जिम्मा, योजना आयोगको जिम्मा र तपाईँको त्यो राष्ट्र ब्याङ्कको जिम्मा दिनुपर्छ भने त्यो तिनवटा गुण भएको, नेपाली माटो सुहाउँदो, नेपालमै अध्ययन गरेको, नेपालको बारेमा जानकार भएको, बाहिरबाट आएको अध्ययन गरेर आए पनि नेपालको बारेमा राम्रो जानकार भएको, त्यो लेभलको मान्छेलाई दियो भने केही हदसम्म सुधार भएर आउँछ, नत्र भने सबै प्यारासुटै हो।
जे भए नि यो सिद्धान्त र व्यवहारिकताको हाडल त लामो हुँदो रहेछ होइन।
हुन्छ,
स्वर्णिम वाग्ले अर्थशास्त्रै नबुझेका मान्छे हुन् भनेर त हामी भन्न सकिँदैन होइन।
होइन त्यो त भन्न त्यस्तो भन्नु हुँदैन।
उनले नेपाली माटो बुझेनन्, नेपालको मौलिकता बुझेनन्, त्यो कुरा त भन्न पनि सकियो नि त डाक्टर साहब।
र अब उहाँसँग समय पनि छैन, अब उहाँसँग समय पनि छैन,
अब बुझेर बुझ्न सम्भव पनि छैन।
अब समय पनि छैन। यस्तो हो, उहाँले यस्तो पनि हो क्या, उहाँले कोसिस पनि यो बिचमा गरेको देखिँदैन क्या। अनि कति मान्छेहरू के भन्छन् भने उहाँ नेपालको माया लागेर आएको हो र अथवा नेपाललाई बनाउन भनेर आएको होइन, उहाँले आफ्नो बायोडाटा बनाउन अथवा यहाँ चाहिँ भन्नु न अब यो अवसर छोप्न यही आउनुभएको हो, कहाँ नेपालको माया लागेर आएको भन्ने खालको पनि केही मान्छेहरूको विश्लेषण, मेरो विश्लेषण होइन, मैले सुनेको विश्लेषण यो पनि हो, त्यो पनि आरोप लागिरहेछ।
कतिपयले त्यो पनि उनीमाथि चाहिँ आरोप लागेको छ यसपछि।
अब त्यसको लागि उहाँले त्यसको समाधान गर्नको लागि चाहिँ उहाँले नेपाली माटो सुहाउँदो खालका गतिविधिहरू गरिदिनु भयो भने चाहिँ कस्तो अचम्म लाग्छ भने यदि म उहाँको ठाउँमा थिएँ भने नि आजको मितिसम्म म उहाँले जुन खालको एक खालको दम्ब र बडकपन देखाइरहनु भएको छ त्यसको सट्टामा हरेक क्षेत्रका, जसरी अहिले प्रधानमन्त्रीजीले हरेक क्षेत्रका मान्छे भेट्नुहुन्छ नि, त्यो भेट्ने काम चाहिँ म गरिसक्थेँ क्या अर्थमन्त्री भएपछि अहिलेसम्म। सबैभन्दा कामको सुरुवात चाहिँ किनभने त्यहाँ के छ भन्ने थाहा पाउनुपर्छ क्या। म त हेर्नु सबै सेक्टर पुगेको, मैले तपाईँलाई अस्ति नै भने डोल्पामा त भैरोले पुर्याए मान्छे पनि हो होइन, एकदम विकट ठाउँमा हिँड्दैछ राति, त्यति त्यसरी नेपाल चिन्या हो। त्यसकारण कमसेकम त्यसरी नै त अब उहाँहरू सबैलाई समय हुँदैन, तर क्षेत्रगत विकास हुन्छ नि त। व्यापारी क्षेत्र, शिक्षा क्षेत्र, कृषि क्षेत्र, खानी उद्योग, यी क्षेत्रका मान्छेहरूसँग उठबस गर्ने हो भने पनि आधा आधी त अघिका ती दोस्रो तेस्रो गुण भरिसक्छ क्या मान्छेमा। तर त्यो लाइनमा उहाँ जानै चाहनु भएन क्या। नेपालमा अहिले तपाईँले भन्नु भने अहिलेसम्म मैले त्यस्तो देखेका एक दुईवटा अर्थशास्त्रीहरू अर्थमन्त्रीहरू थिए, अब फेरि त्यस्तोको अपेक्षा गरौँ, त्यस्ता आउन् भन्ने अपेक्षा गरौँ भन्ने मलाई लाग्छ।
र कहिलेकाहीँ चाहिँ उयो हाम्रो उखान पनि छ नि डाक्टर साहब, उत्तौली गाई बाघले खाई या उम्लिएपछि पोखिन्छ। र उनी घमण्ड यति चढेको थियो नि, कहाँ उनले मान्छे गन्थे त कसैलाई? संसदमा प्रस्तुति हेर्नुहोस्, हामी कम्युनिस्ट होइनौँ भनेर ती मान्छेलाई हेपेको छ, पढेर आउनुहोस् भनेर मान्छेलाई हेपेको छ।
त्यो त हो सबभन्दा ठुलो गल्ती हो उहाँले। हो
मतलब उनी आफू मात्र जान्ने सुन्ने, जान्ने भन्दा पनि बढी ठान्ने रहेछन्।
हो हो। अब यस्तो
अहिले हालमा पर्दा कसैले कठै बरा बिचरा भन्ने मान्छे छैन हेर्नुहोस्।
भयो के, जस्तै त्यो उहाँले त्यो जुन दम्ब प्रदर्शन गर्नुभयो नि, अहिले तपाईँहरूले भनेको वर्ड सबैभन्दा उहाँले एकदम उहाँ जतिको लेभलको मान्छेको मुखबाट ननिक्लिनु पर्ने म कम्युनिस्टको बजेट होइन यो भन्नुभयो। कम्युनिस्टको बजेट होइन भन्ने भन्नु पनि भयो, प्रमाणित पनि गर्नुभयो। किनभने कम्युनिस्टको बजेट भएको भए त शिक्षामा कर लाग्दैन थियो होला नि, स्वास्थ्यमा कर लाग्दैन थियो होला नि, राइडर सेयरिङमा कर लाग्दैन थियो होला नि, होइन र? विद्युतमा हाम्रै आफ्नै उत्पादन विद्युत, जुनलाई विद्युतलाई खपत बढाएर विदेशीबाट आउने पेट्रोलियम पदार्थको वृद्धि घटाउनु पर्ने अवस्था र जनतालाई राहत दिनुपर्ने अवस्था, मैले तामिलनाडुको र बेलायतको कुरा उदाहरण तपाईँलाई भर्खरै दिएँ, होइन? त्यस्तो अवस्थामा यदि कम्युनिस्टको चाहिँ बजेट थियो र कम्युनिस्टका जस्तो बजेट बनाउने भए त उहाँ त्यो लेभलमा जानुहुन्थ्यो नि। उहाँले अस्ति बिमाको बारेमा दिएको त तपाईँलाई थाहा छँदैछ, 3500 तिरेर 1-1 लाखको चाहिँ बिमा पाइन्छ, त्यो सक्छ राज्यले धान्न? के भनेको बिमाको कन्सेप्ट त्यही होइन र? 3500 तिर्ने अनि 1 लाख पाउने, अनि 3500 तिरेर 3500को बिमा पाउने भने त किन तिर्ने त नि बिमा, किन गर्ने त नि बिमा? बिमा गर्ने भनेको त्यही होइन र?
बिमा भनेकै त कम तिरेर धेरै लाभ लिन पाइन्छ भने बिमा गर्ने हो, फन्डामेन्टल कुरा हो।
हो, त्यही हो, कुरै त्यही हो,
हामीलाई अर्थशास्त्र थाहा छैन, बिमा थाहा छैन, यति भन्न सकिन्छ डाक्टर साहब।
त्यही नै हो, हो कि होइन? अनि के हुन्छ त त्यसमा? सिस्टममा तपाईँ जानुभयो भने 1000 जनाले बिमा गर्छ, 10,000ले बिमा गर्छन्, 10,000 मध्ये 5 जनाले सुविधा लिन्छन्, अरूले सपोर्ट गरिरहेका हुन्छन्, अरू सबैले त सुविधा लिन्छन् बिमा गर्नेले भन्ने त हुँदैन। र राज्यको दायित्व बिमामा, उहाँ वृद्ध भत्ताको बारेमा त्यही भन्दै हुन्थ्यो। मैले त यसलाई के च्यालेन्ज गर्छु भने सक्नुहुन्छ भने वृद्ध भत्ता हटाएर देखाउनुहोस् उहाँलाई। अब अहिले त्यो विद्यार्थीको 45% कुरा पनि आइरहेछ, त्यो विद्यार्थीको पाटो भयो, मैले सम्झाउन मात्रै खोजेँ। हो, यदि कम्युनिस्टको बजेट थियो भने यी कुरा आउँदैन थियो, त्यो कुरा उहाँले प्रमाणित गर्नु हो, सत्य हो। सेटेलाइट टाइपको बजेटमा त्यो आउँदैन।
तर अब त स्वर्णिम वाग्ले मतलब उनले यति निराशा पो बाँडिरहेछन् क्या डाक्टर साहब। जस्तै उदाहरणको रूपमा अस्ति गएर ब्ल्याकलिस्टमा पर्छ हामी, सोमालिया हुन्छ भन्छन्। हिजो त अर्को खतरनाक कुरा गरे डाक्टर साहबले सुन्नुभयो कि भन, हाम्रो अर्थतन्त्रको जहाज त टाइटानिक जहाज जस्तो छ भनेर भन्दै उनले हिजो शब्दै त्यो प्रयोग गरे।
सुने किन नसुने, धेरै समय लाग्छ घुम्न त्यो टाइटानिक। म
टाइटानिक पुरै डुब्दैछ भने जस्तो कुरा गर्दैछन् डाक्टर साहब उनले।
अब तपाईँलाई म भनौँ ल, यो कुरा चाहिँ अर्थसँगै जोडिएको भएर मैले भने, ब्ल्याक लिस्टको कुरा के हो भने नेपाल ब्ल्याक लिस्टमा जाने म्याक्सिमम सम्भावना छ। किन छ भने जब नेपालमा खैरो सूचीमा पर्यो, खैरो सूचीमा परी ग्रे लिस्टमा परिसकेपछि त्यसलाई निकाल्नको लागि हामीले के के प्रयास गऱ्यौँ त भन्दा पहिला कानुनमा संशोधन गर्नु पर्यो। त्यसपछि कानुनमा संशोधन गरेर त्यो जुन जुन चाहिँ ब्ल्याक मनीका युजहरू अथवा गलत ढङ्गले कमाएका पैसाहरू चाहिँ त्यो चाहिँ तपाईँको गलत ठाउँहरूमा प्रयोग भए भनौँ, टेरोरिस्ट लगायतका ठाउँमा प्रयोग भए अथवा कानुन मिचेर धेरै कामहरू भए, दुई नम्बरी कामहरू भए, सारा कुराहरू भए, यी कारणले गर्दा ब्ल्याक लिस्टमा गएको, त्योबाट ल्याउनको लागि आर्थिक पारदर्शिता हुनुपर्छ पहिलो कुरा। र उहाँहरू सुशासनको ब्रान्ड बेचेर पनि आउनु भएको हो, सुशासन हुनुपर्छ अर्को कुरा। तर त्यसलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा निकाल्नको लागि ज ज आरोपी थिए उनीहरूलाई आरोपीलाई चाहिँ कानुनअनुसार कारवाही गरेर उनीहरूबाट त्यो लिएर अथवा जति हिनामिना गरेछ त्यसलाई लिने अथवा क्लिन छ भने अदालतले क्लिन दिने अवस्थाको सृजना गरेपछि मात्रै ग्रे लिस्टबाट हामी ग्रिन लिस्टमा जाने हो, ग्रिन जोनमा। तर उहाँले आफ्नै सभापतिका त्यत्रा मुद्दा र उहाँसँग जोडिएका ग्रुपैको मुद्दा फिर्ता लिएपछि अब जाने त ब्ल्याक लिस्टमै हो, एउटा कुरा। अर्को कुरा उहाँले सोमालिया र हाइटीको एक्जाम्पल दिनुभयो। के बुझ्ने हामीले? म अर्थमन्त्री भएपछि अथवा हामीले चाहिँ दुई तिहाई बहुमत ल्याएपछि वा हामी सत्तामा आएपछि अब नेपाल चाहिँ हाइटी र सोमालिया हुँदैछ भनेर बुझ्ने, ब्ल्याक लिस्टमा जाँदैछ भनेर बुझ्ने हो?
त्यो उनको मुखले भन्ने कुरा हो। त्यो
यो एकदमै उहाँले साह्रै खतरनाक कुराहरू भन्नुभयो, डरलाग्दा हो हो
ब्ल्याकलिस्टमा जाँदैछ रे देश, सोमालिया बन्दैछ रे, अर्थतन्त्र चाहिँ टाइटानिक जहाज जस्तो छ रे, के भनेको स्वर्णिम वाग्ले यो कुरा?
हो हो, त्यही भयो भनेर नयाँलाई विश्वास गरेको होइन जनताले, त्यही भयो भनेर स्वर्णिमलाई चाहिएको होइन अर्थमन्त्री।
अनि आफू अर्थमन्त्री भएपछि भोलि यस्तो हुँदैछ रे भनेर अहिले आएर चाहिँ निराशा बाँड्ने जनतालाई।
हो हो हो,
अनि यस्ता मान्छे अर्थमन्त्रीको कुर्सीमा बस्न मिल्छ डाक्टर साहब?
एकदमै गैर जिम्मेवार, एकदमै गैर जिम्मेवार कुरा हो यो अभिव्यक्ति।
अब
उहाँले कुनै न कुनै बेला यो अभिव्यक्तिले उहाँलाई पोल्छ। जसरी हिजो नेपाली काङ्ग्रेसमा हुँदाखेरि रासोपा स्वार्थीहरूको झुन्ड भन्नुभयो, एक वर्ष अगाडि तिमीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन भन्नुभयो पुरानालाई ऋण लिएर, त्यस अब करको करै कर जताततै लगाएको छ, कर हटाउनु पर्छ, यसरी हटाइन्छ भन्नुभयो, तर अहिले ठ्याक्कै त्यसको उल्टो जानुभयो। उहाँ राजनीतिमा टिकिरहने हो भने अहिले भनेका यी शब्दहरू अहिले जुन फेरि पछि भन्नुभयो यो शब्दले उहाँलाई फेरि पनि पोल्छ र त्यसले नै टोकिरहन्छ भोलि। हेर्नु होला, हरेकले हिसाब माग्छन्। अहिले एउटा कम्युनिस्टको बजेटको कुरा जुन तपाईँले उकाउनु भयो त्यो उहाँले भन्नुभएको कुरा, अर्को सोमालिया र हाइटीको कुरा, अर्को ब्ल्याक लिस्टको कुरा, अर्को टाइटानिकको कुरा, यी उहाँले जुन जुन कुराहरू गरिराख्नु भएको छ यी कुराले उहाँका लागि यी कुरा प्रत्युत्पादक हुन्छन्, उहाँका लागि सपोर्टिङ कुराहरू होइनन्।
चुनाव अगाडि त ठुल्ठुला कुरा थियो त, आर्थिक वृद्धि यति प्रतिशत रे, अस्वाभाविक कुराहरू थियो, अर्थतन्त्रको आकार 5 वर्षमा कि कतिमा डबल चोबर बनाउने कुराहरू थिए।
अहिले पनि कुरा त कहाँ साना छन् र?
अनेक अनेक कुरा थियो। ए त्यो चाहिँ अप्राकृतिक कुरा नगर न भन्दा त्यो आफ्नै घोषणापत्रमा ल्याउने, अनि अर्थमन्त्री भएपछि टाइटानिक बन्छ, सोमालिया बन्छ, हाइटी बन्छ, ब्ल्याकलिस्टमा पर्छ भन्ने स्वर्णिम वाग्लेले।
होइन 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 होइन, यस्तो हो, त्यो चाहिँ यस्तो हो, उहाँ जतिको आफूलाई विद्वान पनि अति विद्वान भन्ने मान्छेले तपाईँको 4 खर्बको पुँजीगत खर्च छुट्याएर 46% भन्दा बढी पुँजीगत खर्च गर्न नसकेर तथ्याङ्क विभागले 3.85 को मात्रै आर्थिक वृद्धि दर हुन्छ है भनिरहँदा उहाँकै अन्डरमा रहेको तथ्याङ्क कार्यालयले अनि उहाँ 7% को भनिरहनुहुन्छ भने त्यही उहाँ फेल भइसक्नुभयो त। कसरी 7% को आर्थिक वृद्धि दर वृद्धि हुन्छ तपाईँले 4 खर्बको बजेटले? विकास गर्ने त त्यही 4 खर्बभित्रबाट अर्को त आउँदैन, त्यो पनि आधा पनि गर्नु भएन अहिले, उहाँले गएर खर्च गरे होइन र, आधा पनि खर्च गर्नु भएको छैन। अनि उहाँले 7% को आर्थिक वृद्धि देखिहाल्यो 3.85%। राजस्व वृद्धिको हालत हेर्नुहुन्छ भने 2 खर्ब राजस्व उठेन होइन, 14 खर्ब 80 अर्बको अपेक्षामा 12 खर्ब 80 अर्बभन्दा उकालो जाँदै गएन। भनेपछि उहाँले त्यति त्यो कुरा त्यहाँ ध्यान दिने हो क्या, त्यो सकारात्मक बनाउनेतिर जाने हो। त्यो जम्मैले खोज्छन्, तथ्याङ्क क्लियर छ। मैले भनेको तथ्याङ्क होइन, तथ्याङ्क विभागले राष्ट्र ब्याङ्कले भनेको तथ्याङ्क हो यो, उहाँहरूकै अन्तर्गतका संस्थाहरूले।
होइन, कतिपय त राजनीतिक नेतृत्वले अवस्था खराब हुँदाखेरि पनि जनतालाई त आशाको सञ्चार पो गराउँछ त डाक्टर साहब यहाँ त।
त्यो कस्तो हुन्छ थाहा छ?
अनि यहाँ चाहिँ पदमा बसेर निराशाको सञ्चार गराउँछ कि मान्छे।
सरकार भनेको अभिभावक हो। कहिलेकाहीँ घरमा ठुलो समस्या आउँदा, मलाई सानामा याद छ, म हजुरआमासँग बस्थेँ, ठुलो हावाहुरी आउँथ्यो तराईमा, अनि घर लगभग लगभग लैजाला जस्तो हुँदा पनि हजुरआमा के भन्नुहुन्थ्यो भने, होइन यो घर हल्लेको मात्रै हो, केही पनि हुँदैन, किनभने ठुलो खम्बा गाडे, खम्बा पिल्लर काठको गाडे हुन्थ्यो, गाडेको छ, निकै तल लगेर गाडेको छ, ढुङ्गाहरू राखेको छ, त्यो नट बोल्टहरू त्यो कस्ने दह्रो कसेको छ, डोरीले पनि बाँध्छ, हल्लिने मात्रै हो, केही पनि होइन भन्नुहुन्थ्यो क्या मलाई। म सानो थिएँ, शान्त बनाउनु भएको। तर एक्ज्याक्टली पछि त्यो घर भत्कामा हामीले त्यस्तो होइन रहेछ। त्यो अभिभावकले त्यसरी भए पनि त्यो साइकोलोजिकली शान्त बनाउनुपर्छ क्या। राज्य पनि त्यही हो जस्तो लाग्छ मलाई। तर राज्य त्यहाँ चुको र उहाँले जुन ढङ्गले घरि हाइटीको कुरा गर्नुहुन्छ, घरि सोमालियाको, घरि ब्ल्याक लिस्टको, घरि टाइटानिकको, घरि अर्कै कुराको होइन, यी कुराहरू भइरहँदाखेरि चाहिँ उहाँ अभिभावक हुनलाई अघि त्यही भएर मैले नेतृत्व क्षमता भने नि तेस्रो गुणको कमजोरी हो यसलाई। मैले भनेका तिनवटा गुणहरूमध्ये तेस्रो गुणको अभाव हो।
ओके,
अर्को कुरा दोस्रो गुण पनि अलिअलि छुन्छ। नेपालका मान्छेले के चाहन्छन्, गरिबी, भूगोल के चाहन्छन्, त्यो सम्बोधन गर्ने त कुरै छैन। तपाईँ त्यत्रो चाहिँ उहाँलाई, उहाँ त्यत्रो गरिबका, उहाँ त्यो सरकार गरिबका लागि गर्ने, गरिबले चाहेको भएका कारणले गर्दा कर फिर्ता लिने त्यत्रो सरकार हो भने सबैले चाहिराखेको छ नि त अहिले सुकुम्बासीको बेहाल नगरौँ भनेर। त्यसलाई पनि एकपल्ट सुकुम्बासीतिर पनि एउटा सरल आँखा, सिधा आँखा, एकदम दयाका आँखा लगाइदियोस् न त सरकारले।
सिङ्गल वान डे, एक दिन पनि स्वर्णिम वाग्ले अर्थमन्त्री भइकन अर्थतन्त्रमा आशा भन्ने पलाएन डाक्टर साहब, देखिँदै देखिएन, एक दिन पनि देखिएन।
मैले यो कुरा तपाईँलाई धेरै पहिला भनेको थिएँ त, तपाईँलाई लगभग मैले 6-8 महिना 1 वर्ष अगाडि नै उहाँका कुरा गर्ने तरिका, उहाँका गतिविधि, उहाँहरूसँग उहाँले जुन खालको कुरा र जो खालको हिमचिम जुन ओरिजिनबाट उहाँ आउनुभयो उहाँबाट हुँदैन भनेर त मैले तपाईँलाई भनेकै थिएँ त। हामीले अन्तर्वार्तामै भनेको छु, मेरो त गुगल गरेर भेटिहाल्छ त। म एकदम क्लियर छु यो मामलामा। म अर्थशास्त्रको विद्यार्थी, म सबैको भन्न सक्दिनँ, अरू विषय मलाई थाहा छैन। शिक्षा र अर्थ त मेरो विषय हो नि त, त्यसमा क्लियर हो।
जो जसरी हाउगुजी बनाइएको थियो नि, हाउगुजी क्या, स्वर्णिम वाग्ले आएपछि सारा छुमन्तर की बात सब चिज ठिक गर्छ भने त्यो हाउगुजीको पनि साइज देखियो अहिले भन्ने मात्रै कुरा होइन डाक्टर साहब।
हो, प्रश्न हो। हो,
अब अन्तिममा अलिकति यो आर्थिक वर्ष जुन गयो नि, गत आर्थिक वर्ष कस्तो रह्यो डाक्टर साहब? यो समग्र अब हामी त्यति धेरै बुझ्दैनौँ सूचकहरू होइन, समग्रमा कस्तो बित्यो हाम्रो अलिकति समीक्षा गरिदिनु न।
यस्तो हो, यो चाहिँ के तपाईँले सही ठाउँमा आउनुभयो र यो जान्नु जरुरी पनि किन छ भनेदेखि यी अघि हामीले सबै जो भनेका अर्थमन्त्री लगायतका कुराहरू त्यो अर्थतन्त्रसँगै जोडिन्छन्। अब यसलाई छोटो रूपमा भन्दाखेरि चाहिँ जुन हाम्रो आर्थिक वर्ष जुन 83-84 अस्ति असार मसान्तमा सिद्धियो, भर्खरै 2-3 दिन 4 दिन हुँदैछ, त्यो समग्रमा तपाईँले
82-83 सकेर अहिले 83-84 सुरु भयो।
83-84 सुरु भयो।
हो,
83-84 सुरु हुन अगाडिको अर्थतन्त्र 82-83 को अर्थतन्त्रलाई तपाईँले हेर्नु भने दुई पाटोले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ बाह्य क्षेत्र जुन अर्थतन्त्रको हुन्छ त्यो बाह्य क्षेत्र हाम्रो अत्यन्तै सकारात्मक छ, यसले आश जगाएको छ। जस्तै बाह्य क्षेत्र भनेपछि विदेशी मुद्राको सञ्चित जुन हामी भन्छौँ बाहिरबाट आउने, त्यो एकदमै सकारात्मक छ। जस्तै गत वर्षमा रेमिटेन्स आयो 21 खर्ब, जुन अघिल्लो वर्षभन्दा 38% वृद्धि भएर आयो। त्यसको कारणले गर्दा हामी 37-38 खर्ब पैसा विदेशी पैसा हामीसँग छ। हामीलाई सङ्कट पर्यो भने पनि हामी 19 महिनालाई वस्तु तथा सेवा त्यो पैसाले किन्न सक्छौँ, किन विदेशी वस्तु तथा सेवा त त्यही पैसाले किन्ने हो। त्यो हाम्रो साह्रै सकारात्मक पक्ष हो एउटा त्यो। र बाँकी आन्तरिक अर्थतन्त्र हेर्नु भने अत्यन्तै दयनीय अवस्थामा देख्नुहुन्छ तपाईँले। जस्तै सबैभन्दा पहिला सेयर बजारबाट सुरु गर्छु म। नयाँ सरकार बनेपछि अहिलेसम्ममा 6 खर्ब चाहिँ सेयर बजारले गुमाइसक्यो, त्यो एउटा दुःखद कुरा हो। 6 खर्ब भनेको साह्रै धेरै पैसा हो। दोस्रो कुरा पुँजीगत खर्चको मैले अघि भनिरहेको 46% उता हुन सकेन।
राजस्व सङ्कलन पनि, कर सङ्कलन पनि सरकारले चाहिँ 2 खर्ब गर्न सकेन, त्यो पनि समस्या भयो। साधारण खर्च पनि 88% भन्दा उकालो लाग्न सकेन सरकारले, त्यहाँ पनि सरकार चुकेको जस्तो देखिन्छ। आर्थिक वृद्धि दर पनि 3.85 भनेको छ, त्यो त्यहाँ पनि चुकिन्छ, समस्या देखिन्छ, सरकार चुकेको देखिन्छ। मूल्यवृद्धिको हेर्नु भने यति खतरा मूल्यवृद्धि छ, उसले चाहिँ 5.5% आर्थिक वृद्धि दर भन्छ सरकारले, तर तपाईँले चाहिँ अहिले गैर खाद्य वस्तुमा हेर्नु भने 70% मूल्यवृद्धि छ, पेट्रोलियम पदार्थमा 15.5% मूल्यवृद्धि छ र बजारमा केरा लगायतका केही चिज, तरकारी फलफुल लगायतका चिजमा 100% मूल्यवृद्धि छ। बोरामा 400-500 रुपियाँ चामल बढेको छ। त्यसले गर्दा मूल्यवृद्धिको चपेटामा पनि जनता अर्कातिर छँदैछन्, अर्कातिर हुँदै गरेको देखिन्छ। त्यसले गर्दा यी सबै तथ्याङ्कहरूलाई हामीले एक ठाउँमा राखेर हेर्ने हो भने यो गएको वर्ष चाहिँ अर्थतन्त्रको त्यति सकारात्मक वर्ष देखिँदैन। अनि तपाईँ अर्को कुरा गर्नु हो भने लगानी एकदमै कम भएको वर्ष हो, किनभने जब लगानी हुँदैन तब अर्थतन्त्र जान्छ, लगानी हुनुपर्छ। यति धेरै पैसा छ बजारमा, ब्याजदर घट्दा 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 5%मा पुग्दा पनि जनता लगानी गर्न चाहँदैन। लगानी किन गर्दैन त भन्दाखेरि जुन 24 गते जसरी नेपाल जलाइयो र प्राइभेट सेक्टरको त्यो जलाएको मान्छेलाई न कारबाही भयो न चाहिँ त्यसले क्षतिपूर्ति पायो। त्यो दुइटै नभएको बेलामा कोही पनि लगानी गर्दैन, किनभने त्यही अवस्था फेरि आउँदैन भन्न सकिँदैन। अनि त्यो अवस्था सिर्जना हुँदाखेरि डलरले लगानीकर्ता पैसा अहिले भर्खरै मात्रै पनि 1 खर्ब चाहिँ तान्ने कुराहरू आइरहेछ होइन राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि चाहिँ लगानी गर्ने हिसाबमा पनि लगानी पनि एकदम कमजोर भयो र लगानीको जुन उत्पादन छ त्यो उत्पादन पनि बजारमा हामी त्यसलाई चाहिँ इफेक्टिभ डिमान्ड भन्छौँ होइन, त्यो इफेक्टिभ डिमान्ड पनि बजारमा अथवा माग जति हुनुपर्ने हो कुल माग पनि वृद्धि भएको अवस्था छैन, उखु किसानले उखु पाएको अवस्था छैन, उत्पादनले बजार। त्यस कारण समग्रमा हेर्दाखेरि बाह्य क्षेत्र सकारात्मक भए पनि हाम्रो अर्थतन्त्रको आन्तरिक क्षेत्र चाहिँ अत्यन्तै दुःखद अवस्था देखिन्छ। र अर्को कुरा चाहिँ पेट्रोलियम पदार्थमा भारतमा वृद्धि नहुँदा पनि हामीले वृद्धि गरेर त्यसको मूल्य वृद्धिको असर अहिलेसम्म जनताले र उद्योग धन्दाहरूमा परिरहेको छ। विदेश पलायनको गति बढ्दो छ। सरकारले चुनावभन्दा अगाडि जसरी पनि 100 दिनमा 100 जना ल्याउने भनेर जतिसुकै भने पनि अहिले त्यो यहाँ बसेर काम गर्ने वातावरण नभएर त होला नि, गत सालभन्दा अहिले चाहिँ तपाईँको चाहिँ बाहिर जानेको सङ्ख्या वृद्धि भएको छ, वृद्धि भएको देखिन्छ। त्यसले गर्दा यसलाई दुई भागमा हेर्ने, बाह्य क्षेत्र सकारात्मक, आन्तरिक क्षेत्र अत्यन्तै कमजोर। यदि यो आन्तरिक कमजोरलाई सुधार्नतिर लाग्नुपर्ने अघि अर्थमन्त्री, तर त्यहाँतिर नलागेर उहाँले कर उठाउने विशाल ठाउँहरू बाँकी छन् अहिले पनि, ती ठाउँहरूलाई पुरै छोडेर उहाँले चाहिँ गरिबहरूले दिनै सदुपयोग गर्ने ठाउँमा कर लगाइदिनु भयो। त्यो पनि अर्को गत सालको र अब आउने वर्षको लागि दुःखद हो। भलै प्रधानमन्त्रीले सच्याउने सङ्केत दिनुभएको छ, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्ने पनि हुन्छ।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद है। Thank you so much.
अवसरको लागि यहाँलाई र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
हस्, thank you.